कुनै पनि व्यक्तिको परिचय केवल उनको नामले होइन, उनले समाजमा पुर्याएको योगदानले तय गर्छ। केही व्यक्तिहरू आफ्नो कर्म, नेतृत्व र सेवाभावका कारण समयसँगै एउटा प्रेरणाको रूपमा स्थापित हुन्छन्। आज हामी यस्तै एक प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ जलकुमार गुरुङ अर्थात् जेके गुरुङ। विक्रम सम्वत 2017 साल भदौ 3 गते पाँचथर जिल्लाको रानीटारमा जन्मिनुभएका जेके गुरुङले सामान्य ग्रामीण परिवेशबाट आफ्नो जीवन यात्रा सुरु गर्नुभयो। प्रारम्भिक शिक्षा पूरा गरेपछि उहाँले भविष्यको नयाँ बाटो रोज्नुभयो। उहाँ ब्रिटिस आर्मीको क्विन्स गोर्खा इन्जिनियरमा आबद्ध हुनुभयो। करिब 17 वर्ष सैनिक जीवन बिताउँदै उहाँले इमान्दारी, समर्पण र उत्कृष्ट नेतृत्वको परिचय दिनुभयो। सैनिक सेवाबाट अवकाशपछि उहाँको अर्को अध्याय सुरु भयो, समाज र खेलकुदको सेवामा समर्पित जीवन। झापाको फुटबल विकासमा उहाँको योगदान विशेष रूपमा स्मरणीय छ। उहाँ झापा जिल्ला फुटबल सङ्घका पूर्व अध्यक्ष, झापा 11 फुटबल क्लबका संस्थापक तथा अध्यक्ष, झापा फुटबल क्लबका संस्थापक तथा अध्यक्ष, बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका पूर्व अध्यक्ष तथा हाल मेची आँखा अस्पताल बिर्तामोडका अध्यक्षका रूपमा सक्रिय रहँदै आउनु भएको छ। 3 दशकभन्दा लामो समयदेखि उहाँ निरन्तर समाजसेवामा समर्पित हुनुहुन्छ। नेतृत्वलाई पदभन्दा जिम्मेवारी र सेवाका माध्यमका रूपमा बुझ्ने उहाँको सोचले धेरै युवालाई प्रेरित गरिरहेको छ। सङ्घर्ष, अनुशासन, समर्पण र समाजप्रतिको उत्तरदायित्वले भरिएको उहाँको जीवन वास्तवमै प्रेरणादायी छ। आउनुहोस्, अब नजिकबाट हेरौँ जेके गुरुङको जीवनयात्रा, उहाँको अनुभव, चुनौती, उपलब्धि र समाजका लागि उहाँले सिर्जना गर्नुभएको प्रेरणादायी विरासत।
स्वागत छ दाइ स्पोर्ट्स टकमा।
धन्यवाद विक्रम भाइ।
सन्चै हुनुहुन्छ दाइ?
ठिकै छ, ठिकै छ।
कहिले आउनुभएको थियो दाइ?
म अस्तिको दिन आएको विक्रम भाइ।
ए, अहिले केमा व्यस्त हुनुहुन्छ दाइ? अनि
होइन, त्यस्तो केही छैन, त्यस्तो सामान्य आफ्नै काममा।
आफ्नै काममा व्यस्त हुनुहुन्छ भनेपछि आफ्नै कामले गर्दाखेरि आउनुभएको थियो काठमाडौँ।
हजुर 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 हजुर
अब भनौँ न, नेपालको फुटबलको चाहिँ उर्वर भूमि पूर्व होइन, त्यसमध्ये अब झापा,
हजुर हजुर।
तपाईँ कसरी नजिक हुनुभयो दाइ फुटबलसँग फर्स्टमा चाहिँ?
होइन, खास यस्तो भयो, म जब ब्रिटिस आर्मीबाट रिटायर भएँ होइन, म ब्रिटिस आर्मीमा नि क्विन्स गोर्खा इन्जिनियरमा पहिलेदेखि राम्रो टिम थियो, आफू पनि खेलेको होइन।
ए हजुर हजुर हजुर।
अनि मैले जब रिटायर भइसकेपछि मलाई मनमा के लाग्थ्यो भने दुई तिनवटा कुरा गर्न पाइन्छ कि पाइँदैन नेपालमा आएर भन्ने लागेको थियो कि।
हजुर हजुर।
अब पहिलो कुरो चाहिँ के भने अब हामी मतवाली हो होइन, बियर खानु पाइन्छ कि पाइँदैन, मासु खानु पाइन्छ कि पाइँदैन र फुटबल खेल्न पाइन्छ कि पाइन्न भन्ने थियो कि।
अँ अँ
त्यसरी अब फुटबल खेल्ने चाहिँ बिस्तारै बिस्तारै अब सकिँदै गयो होइन, अलिक आफ्नो उमेरले गर्दा होइन।
हजुर।
तर फुटबल खेलाउनु चाहिँ औधी मन परिराख्यो कि। त्यस कारणबाट मैले तपाईँलाई लाग्छ योभन्दा धेरै वर्ष अगाडि चाहिँ एउटा बिर्तामोड युनाइटेड फुटबल क्लब भनेर गठन गरेँ। गठन गरिसकेपछि त कति साल मैले भुलिसकेँ होइन।
हजुर।
त्यति बेला चाहिँ अब यो खुकुरी कप थियो नेपालमा, त्यो कसले आयोजना गर्यो कसको मलाई थाहा थिएन होइन। तर त्यो खुकुरी कपमा पनि हामी नेपालगञ्जमा होला होइन, त्यहाँ छनौट भएर आएर यहाँ पहिलोपल्ट दशरथ रङ्गशाला देखेको मैले पहिलोपल्ट त्यहाँ आएर हामी मैले भुलिसकेँ कुन क्लबसँग खेल्यो, तर बिर्तामोड युनाइटेड पहिलो राउन्डमै हारेँ होइन।
हजुर। अँ हजुर हजुर।
हारिसकेपछि त्यहाँका खेलाडीहरू सबै त राष्ट्रिय खेलाडी नै भयो भनौँ, त्यहाँ सबै यताको क्लबहरूले किनभने प्रवेश कटवालदेखि लगेर होइन के अरे अन्य सबै खेलाडीहरू भनौँ 8-9 जना खेलाडी यतै क्लबले आबद्ध गरे कि।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसपछि एउटा कुरा मलाई अहिले पनि याद छ यो फुटबल। त्यसपछि मैले जब त्यो खेलाडीहरू चाहिँ फर्केर गएँ नि, गइसकेपछि मैले चाहिँ यस्तो चाहिँ उहाँहरूलाई चाहिँ welcome गरेँ, यस्तो पार्टी दियो भनौँ न, यो राष्ट्रिय सम्मान जस्तो पार्टी क्या तपाईँको हेर्नुहोस्।
हजुर हजुर। अँ हजुर हजुर।
फुडहरू पनि तपाईँको लोकल एरियामा पाउने मात्रै होइन, बाहिर पाइने फुडहरू जस्तो चाहिँ उ गरेर बार्बक्यू भन्ने नेपालमा त्यति बेला कम थियो होइन।
अँ हजुर हजुर।
त्यो बार्बक्यू पार्टी दिएर उहाँहरूलाई मैले चाहिँ उ गरेको थिएँ कि ती खेलाडीहरूले अहिले पनि तपाईँको चाहिँ मलाई कहिलेकाहीँ चाहिँ सम्झाइरहेको छ कि त्यस्तो गर्नुभएको थियो भनेर।
हजुर हजुर। अँ
त्योबाट मेरो फुटबलको यात्रा सुरु भएको विक्रमजी।
अब समाजसेवा सँगसँगै होइन फुटबललाई पनि।
हजुर हजुर हजुर
अनि नि दाइ, तपाईँ रानीटार पाँच थरको मान्छे, जस्तो झापाली फुटबलसँग चाहिँ कसरी नजिक हुनुभयो?
हजुर।
होइन, पहिले अब हामी बसाइसकेको क्रममा होइन झापा बिर्तामोडमा आएर बस्यो कि, पहिले त हामी मधेसतिर बस्थेँ होइन, आएँ।
हजुर। हजुर।
त्यस कारणबाट झापामा आइसकेपछि अहिले मैले भने नि यस्तै क्लबहरूबाट गर्दै गर्दै गएपछि जस्तै अखिल नेपाल फुटबल सङ्घको भनौँ न जिल्ला फुटबल सङ्घसँग पनि म अलिकति चिनजान हुँदै गएँ कि होइन।
हजुर।
मैले जब चाहिँ नि त्यो यो खुकुरी कपमा टिम ल्याइसकेपछि मलाई भनौँ त्यहाँका चाहिँ नि फुटबल सङ्घका चाहिँ साथीहरूसँग चिनजान भयो, विशेष गरेर भगीरथ आले अहिले जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले सँग सम्बन्ध हुँदै गएपछि अनि त्यहाँ पनि तपाईँको एकपल्ट लाग्छ त्यो के भन्छ अन्तर नगरपालिका अथवा त्यो त गाउँपालिका थियो, अब नगरपालिका भएको थिएन होइन।
हजुर। हजुर, हजुर। हजुर। हजुर, हजुर। अँ।
त्यति बेला 15-20वटा उसको भएको थियो कि। त्यति बेला पनि के गरेँ भने हाम्रो बिर्तामोड नगर गाउँपालिका थियो, 15वटा उसमा चाहिँ च्याम्पियन बनायो कि।
हजुर। अँ।
म म्यानेजर थियो, एउटा भिङ कङबा भन्ने अहिले लन्डनमा हुनुहुन्छ, एक्स ब्रिटिस आर्मी नै हो।
हजुर। हजुर।
त्यति बेला पनि चाहिँ नि भनौँ न त्यो गाउँपालिकालाई हामीले च्याम्पियन बनाएको थियो कि।
हजुर।
अनि त्यसपछि त्यो यात्राहरू अगाडि बढ्दै गएपछि म जिल्ला फुटबल सङ्घको उपाध्यक्ष भएँ होइन, सर्वसम्मत भनौँ न, अरू अध्यक्षहरूको चुनाव भइराख्दा पनि मेरो सर्वसम्मत भएँ।
हजुर। अँ। अँ।
अनि त्यति बेला पनि अब त्यति बेला मलाई अहिले पनि याद छ, काँकरीभित्रका बालाजित राई चाहिँ उहाँ के अरे जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यति बेला पनि म त्यो 4-5 वर्ष चाहिँ मैले नै भनौँ न त्यो जिल्लाको प्रतिनिधित्व गरौँ भनौँ, उहाँले व्यस्त मान्छे अथवा के गरेर मैले सबै चाहिँ नै उसहरू गरेँ।
हजुर।
अनि त्यसपछि म बालाजितपछि सर्वसम्मत के अरे जिल्ला फुटबल सङ्घको अध्यक्ष भएँ होइन।
हजुर।
अनि भइसकेपछि त्यसपछि अर्कोपल्ट त म 2 कार्यकाल पाउँछ नि, 2 कार्यकाल जिल्ला फुटबल सङ्घको अध्यक्ष भइसकेपछि झापाली फुटबलसँग त धेरै राम्रो परिचय भयो नि त। त्यो किसिम त्यो जुन अहिले जिल्ला त्यति बेला भएको फुटबलको अहिले पनि सम्झिन्छु क्या तपाईँ।
हजुर, हजुर।
कोको कोला अन्तर स्कुल भनौँ न, स्कुलको प्रतियोगिता अरू अरू चाहिँ भनौँ क्षेत्रीय सिलेक्सनहरू भनौँ होइन, त्यो पनि प्रायः प्रायः त्यति बेला झापामै हुन्थ्यो तपाईँको।
हजुर, हजुर। इन्टर स्कुल। हजुर।
नेपालभरिका चाहिँ छनौटहरू पनि यी पोखराका भए तपाईँको अन्य ठाउँको पनि छनौटहरू चाहिँ झापामै हुन्थ्यो कि।
हो, हो। हजुर।
र अहिले पनि मलाई थाहा छ दुईपल्ट चाहिँ कोको कोला अन्तर विद्यालय के अरे प्रतियोगिता चाहिँ झापाको स्कुलहरूले जितेको छ कि।
हजुर।
त्यति बेला त तपाईँको फुटबलमा हेर्ने म कहिले काहीँ सम्झिन्छु विक्रमजी, उर्लाबारी भन्यो होइन, उर्लाबारी यता झापा पूर्व काँकरीभित्रतिर कहिलेकाहीँ बाटोमा हिँडिराख्दाखेरि जताततै तपाईँको चाहिँ नि भनौँ न चाहिँ जङ्गल चाहिँ पाखा खेतमा फुटबलै फुटबल भइराखेको देख्थेँ कि।
हजुर, हजुर। हजुर।
अनि त्यति बेला त मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने जे गरिरहेको छ राम्रै गरिरहेको छ भन्ने हुन्थ्यो। अनि त्यति मात्रै होइन, तपाईँको झापामा चाहिँ सबभन्दा मन लाग्छ अहिले पनि फुटबल प्रतियोगिता बढी हुने ठाउँ त्यहीँ नै हो नि, किनभने ग्राउन्ड छ, सबै खेलाडी छ, सबै उस भएको हुनाले।
हो, हो, हो।
अनि म अहिले स्कुलहरू अहिले पनि मलाई थाहा छ झापामा कतिवटा चाहिँ भनौँ न के अरे स्ट्यान्डर्ड ग्राउन्डहरू भनौँ न, विशेष गरेर त्यहाँ त स्कुल ग्राउन्डहरू चाहिँ बढी छ होइन।
हजुर। हजुर।
तर पनि मैले कतिवटा छ भनेर त्यो मलाई सबै थाहा थियो कि कस्तो कस्तो ग्राउन्ड त्यहाँ छ, कसरी चाहिँ ऊ भन्ने कुरोहरू मैले सबै नै भनौँ न मैले चाहिँ उसहरू नपुगेको चाहिँ भनौँ झापामा र म त्यहाँ नेतृत्व नगरेको चाहिँ ठाउँ चाहिँ छैन जस्तो लाग्छ विक्रम सर कि फुटबलको लागि कि।
हजुर।
त्यसपछि मेरो 2 वर्ष कार्यकाल सकेँ। त्यसपछि 2 वर्षपछि भनौँ न एन्फाले उठ्न नपाउने एउटा विधान प्रावधान छ नि।
हजुर।
अनि त्यसपछि म फेरि रिजनल के भन्छ अध्यक्ष नै बनेँ कि। त्यति बेला चाहिँ पूर्वाञ्चल, अहिले कोशी छ के अरे, त्यति बेला चाहिँ पूर्वाञ्चल फुटबल उ थियो कि, त्यसको उस गरिसकेपछि मैले त्यहाँदेखि छोडिदिएँ।
ए हजुर, हजुर। हजुर। हजुर।
अनि छोडिसकेपछि अन्य साथीहरू भनौँ न राम्रो साथीहरूलाई चाहिँ ह्यान्डओभर गरेँ।
हजुर।
अनि त्यो ह्यान्डओभर गरिराख्दा मलाई लाग्थ्यो अब जानेर नजानेर अब यो अवस्थामा नेपाली फुटबललाई ल्यायो अथवा झापाली फुटबललाई ल्याइ पुर्याएँ होइन, अब झन् साह्रो चाहिँ भनौँ न राम्रोसँग अगाडि बढ्छ, फर्केर पछाडि हेर्नु पर्दैन होला भन्ने सोचहरू गरिराखेको थिएँ कि।
हजुर।
तर जे जस्तो चाहिँ नि ऊ सोचेको त्यो हुन सकेको छैन, तर पनि अब भविष्यमा हुन सक्ला विक्रम सर।
अनि नि दाइ, जस्तो तपाईँले कुनै बेला स्टार्टिङ पोइन्टमा एउटा फुटबल टिम हेर्दै हुनुहुन्थ्यो, पछि एउटा नेतृत्वको जिम्मेवार पदमा पुग्दै गर्नु हुँदाखेरि त्यो दुईवटा मध्ये कुन चाहिँ चुनौती जस्तो लाग्यो दाइ?
होइन, चुनौती कुनै पनि चुनौती छैन तपाईँको। चुनौतीलाई सहजता बनाउनुपर्छ क्या तपाईँ। हेर्नुहोस्, संसारमा एकजना मान्छेले पनि केही गर्न सकिँदैन कि विक्रमजी होइन।
हो, हो, हो।
केही गर्नको निमित्त चाहिँ नि त्यो एउटा टिम चाहिन्छ क्या तपाईँ, समूह चाहिन्छ क्या तपाईँको।
टिम चाहिन्छ।
समूह भनेको बल होइन।
हो, हो।
तपाईँको एउटा जति नै ब्रिलियन्ट मान्छे म सबै चिज चाहिँ गर्छु सक्छु भन्ने हुँदैन नि, साथीभाइ टिमवर्क सबै चाहिन्छ नि।
हो, हो।
तर त्यो भनिराख्दाखेरि के भने मैले घरिघरि के भन्ने गर्दछु भने के अरे आन्तरिक शक्तिलाई आन्तरिक शक्तिलाई सशक्त बनाएर चाहिँ के गर्ने, बाह्य शक्तिसँग लड्ने हो कि हामी।
हो, एकदम।
तपाईँको आन्तरिक शक्तिलाई नै तहस नहस बनायो भने हाम्रो कमजोरी देश हरेक चिजबाट कमजोरी छ नि त, इकोनोमिकली हरेकबाट चाहिँ हामी कमजोरी छ नि त।
हो, एकदमै।
त्यस कारणबाट आन्तरिक शक्तिलाई चाहिँ मैले के अरे सशक्त बनाएर बाह्य शक्तिसँग लड्नुपर्ने नि।
उहुँ।
8-10 वर्ष अगाडि म यो कुरा मैले धेरै चाहिँ उठाउँथेँ कि झापामा तपाईँको हरेक स्पोर्टमा अथवा चाहिँ यो पोलिटिकल उसमा पनि मैले यो कुरा उठाउँथेँ।
हजुर।
तर मेरो कुरा कतिले बुझ्ने कतिले बुझेन होला, मैले अथवा बुझाउन सकेन कि तपाईँ हेर्नुहोस्, हो कि ल भन्नुहोस्।
उहुँ। हजुर, हजुर। हो।
आन्तरिक शक्तिलाई सशक्त बनायो भने पो बाह्य शक्तिसँग लड्न सक्यो।
सक्यो।
आन्तरिक शक्तिलाई नै हामीले चाहिँ कमजोर बनायो भने हामीले बाह्य शक्तिसँग लड्न सक्दैन नि। त्यस कारणबाट चाहिँ यो सब कुरो चाहिँ तपाईँको त टिमवर्क हो क्या तपाईँको।
सक्दैन, सक्दैन। उहुँ।
टिमवर्क राम्रो भयो भने हरेक चिजमा हामी सफलता पाइन्छ।
उहुँ।
तर टिमवर्क भरिराख्दाखेरि पनि तपाईँ के भने लिडरसिप चाहिँ मोस्ट इम्पोर्टेन्ट हो।
उहुँ।
एकजना मान्छेले संसार चाहिँ उसहरू गर्छ भन्छ नि होइन।
हजुर।
त्यस कारणबाट स्पोर्टमा पनि तपाईँको चाहिँ लिडरसिप is most important. तपाईँ हेर्नुहोस्, लिडरसिपले चाहिँ सही बाटो देखायो भने तपाईँको भनौँ न त्यो असजिलो छैन क्या तपाईँको, तपाईँले भने जस्तो सम्भव छ क्या तपाईँ हेर्नुहोस्।
हो दाइ, त्यो त एकदमै। हो। हजुर, हजुर।
तर चाहिँ लिडरसिप नै तपाईँको अलिकति भिजनमा अलिकति कमजोरी त होइन, र आफ्नो योजनाहरू चाहिँ तपाईँको राम्रो भएन भने लिडरसिपले चाहिँ तपाईँको चाहिँ ऊ दिनु सक्दैन कि तपाईँको रिजल्ट दिनु सक्दैन कि, त्यही हो कि।
उहुँ। उहुँ। सक्दैन, सक्दैन।
त्यस कारणबाट मलाई त लाग्छ किनभने नेपालमा अहिलेसम्म तपाईँ चाहिँ अशक्तता त छन्, हरेक चाहिँ विद्यावादन छन्, तर पनि कुनै चिजलाई चाहिँ इन्स्टिच्युटलाई अगाडि बढाउनलाई त्यस्तो अप्ठ्यारो त मलाई लाग्दैन विष्णु सर।
हजुर। उहुँ। हो। दाइ, म थोरै झापा 11को कुरा गर्छु।
हजुर
झापा 11 पूर्वको अहिले पनि छ क्लब, तर कुनै बेला यति धेरै त्यो चर्चित क्लब थियो। अधिकांश होइन, धेरै जस्तो मान्छेहरूले चाहिँ, दर्शकहरूले चाहिँ के आकलन गर्नुहुन्थ्यो भने झापा 11 चाहिँ ए डिभिजन क्लब हो भन्ने आकलन गर्नुहुन्थ्यो क्या। दाइ, यसको सुरुवात चाहिँ कसरी भयो?
होइन, खास चाहिँ यस्तो भयो विक्रमजी, यो के अरे एकपल्ट चाहिँ अब हामीले यो जस्तो भनौँ न क्षेत्रले पनि अथवा जिल्लाले पनि यो पहिले चाहिँ एनसेल कप भन्ने हुन्थ्यो होला नि काठमाडौँमा।
उहुँ। उहुँ। हजुर, हो।
एनसेल कप चाहिँ के भयो त्यो पल्ट भएन र हाम्रो चाहिँ के अरे के भन्छ
हजुर, हजुर।
एन्फा कप हुने भयो।
उहुँ।
एन्फा कप हुने भइसकेपछि चारवटा बाहिरको टिमले पनि यहाँ खेल्न पाउने भयो कि।
खेल्न पाउनु, हजुर।
गर्दाखेरि अब झापा, मोरङ र तपाईँको मलाई लाग्छ रूपन्देही र पोखरा कहाँ हो कि, चारवटा टिमले चाहिँ खेल्न पाउने भयो कि।
मोरङ। हजुर। अँ। उहुँ।
त्यस कारणबाट अब हामीसँग चाहिँ आफ्नो क्लबको खेलाडीहरू त भनौँ न कम थियो होइन।
हजुर। हो।
त्यस कारणबाट हामीले छनौट गरियो कि डोमाला राजवंशी रङ्गशालामा, तपाईँलाई थाहा छ होइन।
हजुर, हजुर, हजुर।
छनौट गरिराख्दाखेरि अब भोलि जस्तो चाहिँ त अब टिमहरू लिएर आउनुपर्ने होइन।
अँ, अँ।
अनि अब नाम के राख्ने के नराख्ने भनिराख्दाखेरि अब मेरो उपाध्यक्ष हुनुहुन्थ्यो भगीरथ आलेज्यू, उहाँसँग सल्लाह गर्दा नि अब के राख्ने ल यताउता भने मैले भने झापा 11 राखौँ भने, ए हुन्छ हुन्छ त्यसो भने झापा 11 राखौँ भनेर भने होइन।
अँ। हजुर। उहुँ। उहुँ।
अनि त्यसपछि खेलाडी छनौट गरेर भोलि जस्तो चाहिँ उहाँले काठमाडौँ लगेर जानु, म त गएन।
हजुर।
अनि त्यसको अब 2-3 दिन पछाडि खेल हुने यहाँ त्यो एनसेल कप होइन।
उहुँ। हजुर।
अनि अलि अब यताउता खेलाडीले राम्रो चाहिँ के भन्छ व्यवस्थापन भएन के भएन, होटेलले के भन्यो भनेपछि म अलिकति पैसा त्यति बेला मैले 1.5-2 लाख रुपियाँ पैसा बोकेर आएको थिएँ एयरपोर्टमा।
उहुँ।
मलाई कहाँ लगायो पैसा भन्थ्यो कि मेरो खेलाडीको लागि सुन्धारामा बसेको थियो कि हाम्रो खेलाडीहरूको चाहिँ व्यवस्थापनको लागि लगेको भनेर त्यो कुरा म अहिले पनि सम्झिन्छु कि त्यति बेला आइयो अनि खेलियो।
उहुँ। अँ। हजुर, हजुर। अँ। हजुर।
तपाईँको चाहिँ नि 3 स्टार जस्तो, मनाङ मर्स्याङदी जस्तो यहाँको नेपालको चर्चित क्लबहरूलाई गर्दै गर्दै तपाईँको झन् लास्टमा सङ्कट आई कोसँगै पऱ्यो, सङ्कटहरूलाई त 5 गोल है कति हालेर हामीले चाहिँ एनसेल कप जित्यो।
उहुँ। चर्चित, चर्चित। अँ।
जितेपछि एक किसिमको चाहिँ हामीलाई चाहिँ नि शक्ति भनौँ न, एक किसिमको हौसला भनौँ, हौसला बढ्दै गएपछि अब त्यसपछि सर्टकट कुरा गरौँ न, के अरे राष्ट्रिय लिग हुने पर्यो।
हौसला पनि भयो। अँ। उहुँ। हजुर।
राष्ट्रिय लिगमा पनि तपाईँको त्यो 72 कति सालको भुइँचालो थियो नि, त्यति बेलासम्म हाम्रो 9 पोइन्ट है 12 पोइन्ट अगाडि थियो क्या तपाईँको।
उहुँ। हजुर।
तर अब त्यत्रो यो विध्वंसकारी चाहिँ जुन चाहिँ किसिमको भुइँचालो आएपछि झन्डै 5-6 महिना, 5 महिना जस्तो होला त्यो स्टप भयो।
उहुँ। हजुर।
स्टप भएपछि फेरि सुरु त गरियो, गरेपछि फेरि यो के भन्छ खेलाडी आबद्ध गर्नेलाई के भन्छ विन्डो ओपन हो कि ओपन विन्डो के भन्छ नि, खेलाडी फेरि रियु गर्नु पाउने
उहुँ। ओ। हो।
त्यो गर्ने भएपछि अब अरू अरू क्लबले खेलाडीहरू ल्याउनु भयो, विदेशको ल्याउनु भयो, कता ल्याउनु भयो।
अँ, अँ।
पछि अब हाम्रो चाहिँ चौथो मात्रै भयो क्या तपाईँको।
हजुर।
नभए त्यति बेला पनि झापा 11ले भनौँ न यस्तो गरेको कि तपाईँको भनौँ न, फेरि त्यो कस्तो थियो भने हाम्रै गाउँटोलको खेलाडीहरू तपाईँ के अरू कहीँबाट चाहिँ हामीले चाहिँ हायर गरेर ल्याएको थियौँ, त्यही वरिपरि कुना कन्दरबाको चाहिँ हाम्रो खेलाडीहरू थियो कि।
हजुर, हजुर, ओहो। अँ, हजुर।
अनि देश विदेशको यति चाहिँ तपाईँको चाहिँ चर्चित क्लब हो, यति धेरै चाहिँ मान्छेले चाहिँ के अरे चाहिँ मन पराउनु थाल्यो होइन।
हो, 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 हो।
त्यो भएर झापा 11को चाहिँ त्यसरी सुरुवात भएको विष्णु सर।
झापा 11 तपाईँहरूले नाम राख्नुभयो, तर त्यो एक समय त ब्रान्ड भइदियो क्या दाइ।
ब्रान्ड होइन, अहिले पनि ब्रान्ड छ नि विष्णु सर, के अरे विक्रम सर।
अँ। अहिले त्यो समयमा अझ धेरै थियो दाइ होइन। मैले इभन यतिसम्म देखेको छु गाडीमा पनि क्या, गाडीमा पनि पुरा स्टिकरै राखेर, बसमा, ट्याक्सीतिर क्या त्यो झापा 11 भनेर अति नै धेरै फ्यानहरू हुनुहुन्थ्यो नि त्यो समय।
बसमा पनि, बसतिर हजुर हजुर हजुर,
अनि त्यसपछि जस्तो अनि पछि आफैले तपाईँहरूले नै आयोजना गर्नुभयो टुर्नामेन्टहरू पनि झापामा, Jhapa gold cup.
Jhapa gold cup
कतिको सहयोगहरू चाहिँ कसरी हुन्छ नि पाउनुभयो? जस्तो अब सम्बन्धित निकायले त्यो समयमा तपाईँहरूलाई कतिको हेल्प गर्यो त? जस्तो हाम्रो सम्बन्धित निकाय भनेको त एन्फा हो खेलकुदको, त्यो बेला चाहिँ कस्तो थियो टुर्नामेन्टहरूको?
होइन। अब के थियो भने झापा 11को लागि आफ्नो व्यवस्थापन भनौँ न, म्यानेजमेन्ट आफ्नो सधैँ थियो होइन।
हजुर, हजुर। उहुँ,
अब हामीले गर्नुपर्ने भनौँ न सबै चिज हामीले गर्न सक्ने नै थियो, किनभने यो पब्लिक सपोर्ट हुनु पहिलो कुरो त होइन।
उहुँ। हो, हो।
पब्लिकबाटै सपोर्ट भएन भने त अरू केही गर्न सकिँदैन नि।
उहुँ,
पब्लिकबाट सपोर्ट थियो, सबै चाहिँ भनौँ त्यहाँको स्थानीय निकायबाट सपोर्ट थियो, त्यो राम्ररी चलि नै राखेको थियो कि।
उहुँ,
र यसरी केही जे गर्दा पनि अहिले के हामी सोध्यो भने यो नेपाली फुटबलको विकासको निमित्त हामीले गरेको है होइन, यो कसैको लागि होइन, नेपाली फुटबल विकासको लागि गरेको भनेर हामीले सोचिराखेको हुन्थ्यो कि।
उहुँ। हो, हो। बिल्कुल।
तर सम्बन्धित निकाय भनौँ न हरूले चाहिँ अलिकति के भन्छ, अलिकति के कान झुकाएको जस्तो, अलि नदेखेको जस्तो, अलिकति नभइदियो।
उहुँ, उहुँ,
तर त्यो के थियो भने विक्रम सर, त्यति त्यो भनेको चाहिँ होइन, नितान्त नेपाली फुटबलको चाहिँ डेभलपमेन्टको लागि थियो तपाईँको, कसैको लागि थिएन क्या तपाईँको।
उहुँ। हजुर। हो, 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 हो। हो, हो।
त्यो सबैको लागि हितैहित, सबैको लागि कम्फोर्टेबल, सबैको लागि मजा हुन्थ्यो क्या तपाईँको हेर्नुहोस्।
उहुँ,
तर एका तपाईँको चाहिँ नि भनौँ न अखिल नेपाल फुटबल सङ्घ अथवा भनौँ न रिजनल हरेक ठाउँ जिल्ला फुटबल सङ्घबाट चाहिँ भनौँ न जुन किसिमको सपोर्ट हुनुपर्थ्यो, सपोर्ट नगरे होइन, गरेको पनि हो कि।
उहुँ। हो, हो।
तर जुन किसिमको सरोकार थियो, यो आफ्नो हो, यो हाम्रो है, नेपाली फुटबल गयो भन्ने सोच्नु पर्थ्यो कि, त्यो कम सोच्यो।
उहुँ। हजुर। उहुँ, उहुँ।
तर त्यो सोचिराख्दा पनि हामीले उहाँहरूलाई चाहिँ नि यस्तो त्यस्तो भनेन, हाम्रो काम गरिराख्यो कि।
गरिराख्नु।
हाम्रो काम कसरी गर्यो भने नेपाली फुटबललाई राम्रो बनाउनुपर्छ, झापा 11 राम्रो बनाउनुपर्छ भन्ने पनि हामी लागिराख्यो कि।
उहुँ,
कसले सपोर्ट गरेन, कसले दोष लगाएर आफू जोगिनेपट्टि लागेन क्या तपाईँको।
उहुँ।
तर जसरी चाहिँ सपोर्ट गर्नुपर्छ जस्तै हामीले के भनिरहेको थियो भने हरेक टुर्नामेन्टमा झापा 11लाई चाहिँ खेल्नु दिनुहोस् न।
हजुर,
अनि पोखरामा चाहिँ हाम्रो मलाई लाग्छ अहिले पनि याद छ, त्यति बेला एउटा एन्फाको चाहिँ अधिवेशन अथवा के थियो कि त्यस्तै चाहिँ साधारण सभा के थियो कि, त्यति बेला ठुलो बहस चल्यो कि झापा 11लाई खेल्न दिने कि नदिने यताउता भन्ने कुरो कि।
हजुर। उहुँ, उहुँ, उहुँ,
अब खेल्न दिँदा त्यस्तो अप्ठ्यारो केही पनि हुन्थेन क्या तपाईँको।
उहुँ।
सबै नेपाली चाहिँ खेलाडीहरू नि त खेल्ने हो नि तपाईँको, हो कि ल भन्नुहोस् त।
हो, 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 हो दाइ।
अरू कहीँबाट चाहिँ उनी अरू ल्याएर एक्सपोर्ट इम्पोर्ट गरेर ल्याएर खेलाडी खेलाउने थिएन, हाम्रै खेलाडीले उस गर्नु पर्थ्यो नि त।
थिएन, थिएन। उहुँ।
तर अब त्यति बेला अब एउटा ठट्टा कुरा पनि मेचीदेखि महाकालीसम्म अब के भन्छ के अरे अघोषित के भन्छ बिहान गरिदियो, बिहान जस्तो झापा 11 चाहिँ क्लबै छैन, यो क्लबै होइन, यो अहिले सकिएको छ केही पनि।
हजुर। उहुँ, उहुँ। अँ।
त्यो भनिराख्दाखेरि तपाईँको चाहिँ नि एकछिन त मजा आयो होला, तर दीर्घकालीन रूपमा जति यो किसिमको उसले त राम्रो कुरो त होइन नि तपाईँको।
उहुँ। होइन, होइन दाइ यो त।
कसैले चाहिँ फुटबलको विकास गर्छु, राम्रो गर्छु भने राम्रो किन ठिक छ, राम्रो गर्नको लागि त धेरै मान्छेसँग चाहिँ भन्नु समन्वयन गर्नु परेन नि त।
उहुँ। हो, हो, हो दाइ।
नराम्रो गर्नु पऱ्यो भने धेरै मान्छेसँग चाहिँ स्टेक होल्डरसँग चाहिँ समन्वयन गर्नु पऱ्यो। तर राम्रो गर्दाखेरि त त्यहाँदेखि कसैसँग, तर हामीले त्यो कम हुनसक्छ, तर हामीले झापा 11को लागि चाहिँ जुन किसिमको चाहिँ नि गर्नुपर्ने हाम्रो क्लबबाट भनौँ न, अथवा तपाईँले अघि भनिहाल्नु पनि राष्ट्र अन्तर्राष्ट्रबाट चाहिँ तपाईँको चाहिँ जति फ्यानहरूको के तपाईँको हेर्नुहोस्, अहिले पनि तपाईँको चाहिँ भनौँ न, अस्ति मैले ठट्टा कुरा नै गरेँ, कुनै के अरे यता ए डिभिजन क्लबहरूको के अरे जर्सी त माग हुँदैन नि उहाँ साउदी अरबतिर होइन, झापा 11 जर्सी 2 सेट पठाइदिँदा युकेमा भनौँ न, तपाईँले नेपाल कप भइरहेको छ, त्यहाँ भेटरन हुन्छ नि, हाम्रै सबै चाहिँ नि उहरू छ, तपाईँले चिन्नुहुन्छ लोकबन्धु गुरुङ लगायत पेम्बो गुरुङहरू छ नि।
हो, हो, हो। हजुर। उहुँ। हजुर। उहुँ। उहुँ, हुँ। हो, हो। उहुँ। हो, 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 हो। उहुँ। हजुर। अँ। हो, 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 हो। हजुर, हजुर। हजुर।
अब अस्ति 3 सेट जर्सी तपाईँको चाहिँ नि के अरे हाम्रो एनी स्पोर्ट भन्छ, सन्तोष थोप्रा त चिन्नुहुन्छ होला, सन्तोष थोप्रा कम्पनीको चाहिँ नि भनौँ न त्यो जर्सीहरू पठाइदियो, यति खुसी भएर तपाईँको चाहिँ नि लाएर झापा 11 भनेर चाहिँ नि खुसी हुनुभएको छ।
अँ, अँ, सन्तोष दाइ। अँ, अँ, मजाले। उहुँ। उहुँ।
देश विदेशमा तपाईँको त्यो किसिमको चाहिँ एउटा चाहिँ ऊ पाउनु त राम्रो कुरो हो नि त होइन र तपाईँको। त्यो पाउँदाखेरि तपाईँको हामी सबै नेपालीहरू खुसी हुनुपर्ने होइन र, खास त्यो भएको के विक्रम सर।
एकदमै दाइ। उहुँ, उहुँ।
त्यस कारणबाट अझै पनि तपाईँले भनौँ न हाम्रो आकर्षण घटेको छैन कि तपाईँको।
ओहो।
अब पोहोर मात्रै तपाईँलाई थाहा छै छैन, के अरे उहाँ सिक्किमको उसमा के त जोरथाङमा तपाईँको चाहिँ नि चिफ मिनिस्टर गोल्ड कप हाम्रो चाहिँ नेपालबाट के अरे ऊ चर्च वाइज पनि गएको थियो होइन।
हजुर, हजुर। उहुँ। ओहो! हजुर, हजुर, हजुर।
अब फाइनलमा त अब चर्च वाइज र हाम्रो भेट भयो होइन।
अहँ, अहँ,
अनि अब फाइनलमा त हामीले जितेँ, हामीले जितिराख्दाखेरि अब भनौँ न त्योभन्दा पहिले अलिकति अवरोध पनि आयो, तपाईँलाई थाहै छ होइन, अलिकति खेलाडीले के गरे भन्ने होइन।
अहँ। हजुर, हजुर। अहँ।
तर के थियो भने फुटबलमा तपाईँको राम्रो गर्छु गर्छु भन्दा मात्रै रिजल्ट राम्रो आउँदैन क्या त, नराम्रो गर्दा रिजल्ट आउँछ क्या तपाईँको हेर्नुहोस्।
उहुँ। ओहो! ओहोहो! एकदम।
त्यो त यति चाहिँ नि उसहरूसम्म गऱ्यो तपाईँको चाहिँ हाम्रोलाई चाहिँ खेल्नै नदिने, तपाईँको चाहिँ भनौँ न ब्यान गर्ने होइन, अथवा खेलाडी हाम्रो चाहिँ 18 जना मात्रै थियो, 21 जना खेलाडी पाउँ, हामीले अपिल गरेको क्या तपाईँ हेर्नुहोस्।
उहुँ, उहुँ। अहँ, अहँ।
अपिल गरेर बल्ल तपाईँको चाहिँ हामीलाई चाहिँ त्यो फाइनल खेल्नु उ गर्ने भयो, यति चाहिँ अपहेलित भनौँ न।
अहँ,
अब हाम्रोबाट चाहिँ भनौँ न उ गर्ने त कोही पनि भएन नि त, तर क्लबले बाहेक होइन।
हजुर। उहुँ।
त्यस कारण अन्ततगत अब हामीले त्यहाँ गएर खेल्यो, हामीले चाहिँ फाइनल जित्यो, 20 लाख रुपियाँ आइसी भनौँ न, नेपालको 32 lakh
हजुर। उहुँ। I see. अहँ।
मलाई लाग्छ अहिलेसम्मको बढी पुरस्कार जस्तो होला 32 लाख भनेको होइन, जितेर आए।
हो, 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 हो। हजुर।
अनि त्यति मात्रै होइन तपाईँको एक्सक्युज मी, त्यति मात्रै होइन, अस्ति हिजो अस्ति तपाईँको चाहिँ हामीले 71 सालमा विराट गोल्ड कप जितेको, 72मा आर्मीलाई जितेर 72मा आर्मीसँग हामी फाइनलमा हार्यौँ र अहिले फेरि 83मा आएर विराट गोल्ड कपको च्याम्पियन बने।
हजुर। अहँ। अहँ। उहुँ।
आएर हामी के भन्छ 83 आएर फेरि च्याम्पियन भयो।
उहुँ।
कन्टिन्युटी त रहेछ नि त, हो कि ल भन्नु त।
हजुर। एकदमै दाइ।
अब 11 वर्षपछि फेरि अब हामीले फाइनल जित्यो, त्यो के बिचमा सर।
हजुर। त्यो समयमा दाइ खेलाडीहरू हुन्थ्यो होइन, जस्तो टुर्नामेन्टहरू खेल्नु जानुहुन्थ्यो, खेलाडीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्थ्यो दाइ?
अब के भने अहिले मैले भन्नु सबैभन्दा केही चिज चाहिँ नि भनौँ न सफल गर्नको निमित्त व्यवस्थापन चाहिँ एकदमै राम्रो हुनुपर्छ।
उहुँ, उहुँ, उहुँ।
म्यानेजमेन्ट के म्यानेजमेन्ट नै राम्रो भएन भने केही भनौँ न सफलता पाइँदैन नि।
हजुर। उहुँ,
त्यस कारण झापा 11 को चाहिँ भनौँ न अहिले मलाई लाग्छ देशभरिका चाहिँ राष्ट्रिय खेलाडी नखेलेको क्लब हाम्रो झापा 11 नखेलेको चाहिँ ऊहरू छैन कि, सबै चाहिँ नि खेलिसक्नु भएको छ कि।
उहुँ। हो, हो, हो। उहुँ।
जति पनि खेलेका उसहरूलाई हामीले एकदम खुसी बनाएको छु क्या त।
हजुर।
अब हामीसँग चाहिँ प्राप्त भयङ्कर चाहिँ बजेट भएर पनि होइन होइन, तर जति पनि हामी छौँ नि झापाली चाहिँ तपाईँको चाहिँ फुटबल प्रेमीहरू, त्यहीबाट नै हामीले सबै चाहिँ म्यानेज गरिरहेको छौँ।
उहुँ, हजुर। उहुँ,
अहिले तपाईँले सुन्नुभयो भने अस्ति भर्खरै हामीले के अरे भनौँ न झापा अन्डर 18 छनौट गरेँ नि।
उहुँ। हजुर।
अब यो अहिले रिबिल्ड गर्नको लागि अहिले हामीले यो झापा 11लाई फेरि रिबिल्ड गर्दैछौँ कि त्यसमा चाहिँ यो 30 जना जति खेलाडीलाई चाहिँ हामी आबद्ध गरेर क्लोज क्याम्प जस्तै राख्ने भनेर हामीले त्यो गरेर सुरुवात गरेका छौँ कि।
उहुँ, हुँ, हुँ। हजुर, हजुर। ए हजुर, हजुर।
अब त्यति बेला पनि आमामा यति धेरै मान्छे तपाईँको एउटा अब हामीले 5वटा चाहिँ निर्वाचन क्षेत्रमा 5वटै ठाउँमा चाहिँ हामीले गएर चाहिँ नि क्षेत्रगत चाहिँ छनौट गरेका कि।
अहँ, अहँ।
त्यति बेला 100, 150, 200 भन्दा कमी छैन कि खेलाडीहरू।
उहुँ,
यति धेरै चाहिँ चासो गरेको छ कि फुटबल। के छ थाहा छ भने एउटा फुटबलको स्टार भयो भने नेपालको चाहिँ भनौँ न सबभन्दा ठुलो चाहिँ प्राप्ति गरेको भन्ने सबैले बुझेको छ कि फुटबलमा चाहिँ सबै चिज छ भन्ने कुरो बुझेको छ नि त।
उहुँ। हो, हो, हो। उहुँ,
त्यस कारणबाट अब हामीले यो झापा 11लाई चाहिँ भनौँ न तपाईँले भन्नुभयो नि पहिले पहिलेको पुरानो खेलाडीहरू अब अहिले अब अलि ऊ पनि भयो, सिनियर पनि हुँदै गए गर्दाखेरि अब हामीले झापा 11लाई फेरि रिबिल्ड गर्नको लागि अन्डर 18को चाहिँ सुरुवात गरेका छौँ।
उहुँ। हजुर, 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 हजुर। ए हजुर, हजुर।
र अब त्यसलाई चाहिँ अब अस्ति भनौँ न असार 1 गतेदेखि नै अब हामीले चाहिँ राष्ट्रिय कोच मैले 2-3 जनालाई कुरा गरिसकेका छौँ, उनीहरूलाई बोलाएर भनौँ न 1 महिना जस्तो ट्रेनिङ गरेर होइन, त्यसपछि फेरि छनौट गरेर अब आबद्ध गर्ने भनेर भनेको।
हजुर, हजुर। उहुँ।
तर यो पानी झरीले गर्दा अहिले रोकिरहेको छ, तर अहिले बर्खाले गर्दा रोकिरहेको छ।
हजुर, बर्खा समयले गर्दा।
अब हामी यसलाई कन्टिन्यू गर्छौँ विक्रम सर।
जस्तो सेलेक्सन जतिजना हुन्छ नि दाइ, 18को प्लेयरहरू, उनीहरूलाई चाहिँ जस्तो तपाईँहरूले नै सब सम्पूर्ण कुरा लाइक अब एजुकेसन भयो होइन, अब आवासको कुराहरू भयो, सबै तपाईँहरूले नै प्रोभाइड गर्नुहुने हो?
होइन यस्तो हो, अहिले अब हामीले क्लोज क्याम्प चाहिँ राख्दैनौँ कि खेलाडी जुन जुन ठाउँमा छ नि जस्तै मानिलिउँ दमकमा छ, हामी दमकमै त्यहाँको चाहिँ तपाईँको चाहिँ कलेजलाई स्कुललाई त्यहाँ गर्छौँ।
अँ, हजुर। उहुँ। ए हो।
जस्तै भद्रपुरमा छ भने भद्रपुरमा, बिर्तामोडमा छ भने बिर्तामोडकै उसँगै उ गर्छौँ कि।
हजुर, हजुर। उहुँ। हजुर।
तर उनीहरूलाई के गर्छौँ त भने अब हाम्रो त्यो जुन डाइट खाने भनौँ न, सामान्य खर्च र आवत जावत हुन्छ ट्रेनिङको लागि।
उहुँ। हजुर, हजुर। अँ।
अब एकदमै सधैँ दिनौँ गरेर सकिँदैन, किनभने कति अहिले बढी चाहिँ नि स्कुलको चाहिँ उसहरू छ नि त, विद्यार्थीहरू छ कि, त्यो भए हुनाले कसैको जाँच हुन्छ के हुन्छ होइन, त्यो भए हुनाले अहिले हामीले चाहिँ के गरेका छौँ भने अब उनीहरूलाई चाहिँ त्यो आबद्धै गर्ने।
ओहो, ओहो। उहुँ। उहुँ।
पहिले के गर्यो त भने अब हामीले जति खेलाडी राखे अब हामीसँग आबद्ध छैन, कुनै लिखित दस्तावेज केही पनि छैन, सबै चाहिँ ए डिभिजन क्लबले ल्यायो।
उहुँ। छैन, छैन।
अनि यहाँ काठमाडौँ आइपुगेपछि मात्रै अब जेके मामा म त यसमा आउने भयो, उहाँबाट के गरिदिनु पऱ्यो, यस्तो माग्दैछ उस्तो माग्दैछ भन्ने।
रिलिज पेपरहरू? अँ।
तर हामीले के भने कहिले पनि तपाईँको चाहिँ उनीहरू चाहिँ बेखुसी कुरा गर्ने, ठिक छ, तपाईँहरूको भविष्यको लागि राम्रो गर्नुहोस् होइन, जहीँ चाहिँ खेल्छ राम्रो खेल्नुहोस्, हाम्रो सन्देश त्यही हो कि के चाहिन्छ बरु सपोर्ट गर्छु।
अँ। हजुर। उहुँ। उहुँ। उहुँ।
किनभने हामी त झापा 11 त फुटबल खेल्न पाइँदैन नि, यहाँ त लिग खेल्न पाइँदैन नि त।
उहुँ। उहुँ।
लिग खेल्नु पाएन भन्दा खेलाडी रोकेर राखेर खेलाडीलाई चाहिँ बन्धक बनाउनु त भएन नि त, उनीहरूलाई अगाडि बढ्ने चाहिँ मौका त दिनु पऱ्यो नि।
ओहो हो। ओहो।
त्यस भएको हुनाले अब अहिलेदेखि चाहिँ साह्रै अतिचार भयो, अब चाहिँ अलिकति आबद्ध गरेर नै अगाडि बढाउँ भनेर हामीले हाम्रो क्लब लागेको छ विक्रमजी।
अँ। जस्तो लिग खेल्नु पाउनुहुन्छ, खेल्दै पनि हुनुहुन्छ, तर टप डिभिजन लिग चाहिँ खेल्नु पाउनु भएको छैन झापा 11ले। त्यसको लागि चाहिँ अहिले कोसिस गरिराख्नु भएको छ तपाईँहरूले। जस्तो अस्ति सीदेखि बी होइन, बीदेखि अब ए को लागि के कस्तो के तयारी भइरहेछ दाइ?
हजुर होइन, अस्ति अब मलाई लाग्छ अब यो बी डिभिजन थोरै भएको छ नि त, जति हुनुपर्ने।
उहुँ। उहुँ।
अब ए डिभिजन त कम कम भयो भनिरहेको छ होइन, बी डिभिजन त थोरै मात्रै भयो नि त।
उहुँ। हजुर।
अब सालैपछि चाहिँ नि छनौट प्रक्रिया भएदेखि त अब हामी लाग्थ्यो ए डिभिजनमा पुगिसक्थ्यो, तर अब छनौटै एकपल्ट मात्रै भएको छ अहिलेसम्म, के अरे अवसरै पाएको छैन नि त।
अँ। हजुर। हजुर।
अब अवसर पाए भने अब हामी पनि भन्ने माथिल्लो डिभिजनमा खेल्ने मौका पाउँछ भन्ने हामीलाई लागेको छ।
उहुँ।
त्यही भएर कन्टिन्यू लागेको कारणै त्यही हो क्या तपाईँ हेर्नुहोस्, केही प्राप्ति भयो केही प्राप्ति भएन भन्ने भन्दा पनि कन्टिन्यू लागिराख्ने नै हाम्रो चाहिँ जुन उद्देश्य छ विक्रम सर।
हजुर। उहुँ। उहुँ। जस्तो यो अहिले अन्डर 18लाई तपाईँहरूले ट्रेनिङ दिँदै हुनुहुन्छ होइन, योजना पनि छ तपाईँहरूको।
हजुर
यो सम्भवतः यो त्यही लिगहरूकै लागि होला होइन दाइ, खेलाडी तयार गर्ने?
हजुर हजुर। अब जस्तै के छ भने जस्तै अब हामी के अरे यो बाहिरको टुर्नामेन्ट पनि खेल्छौँ नि, जस्तै विराट गोल्डको भयो, यो धरानको मफसलको टुर्नामेन्टहरू खेल्छौँ नि।
उहुँ। हजुर, हजुर। मफसलको टुर्नामेन्टहरू। अँ। हजुर।
त्यो टुर्नामेन्ट अब इटरी गोल्ड कप भयो, कता कता खेलिराख्दाखेरि अब हामीले बाहिर खेलाडी मात्रै ल्याएर उ गर्नु त हामीलाई चाहिँ महँगो पर्छ नि त, हो कि होइन?
उहुँ। ओहो हो हो हो।
त्यो पनि भएन, काले साले के के भन्छ नि अहिलेको होइन, अब ज्यान मात्रै देख्छ तपाईँ केही पनि छैन। तर हाम्रै चाहिँ उसहरूलाई चाहिँ जुन एकाडेमिकल्ली चाहिँ हुर्काउनु सक्यो भने त्यो त हाम्रो जहिलेको लागि भयो नि त होइन।
उहुँ। उहुँ। हो हो।
अब उनीहरूलाई हुर्काएर चाहिँ भनौँ राम्रो चाहिँ गऱ्यो भने त्यो क्लबले लाई फाइदा त्यो मात्रै होइन नि, त्यो क्लबको एउटा पुण्य प्राप्ति पनि हो क्या तपाईँ हेर्नुहोस्।
उहुँ। हो हो। एकदमै, एकदमै।
अनि कसैलाई चाहिँ एउटा जगाउनु राम्रो बनाउनु होइन, अब हामीले त्यसलाई चाहिँ यसरी ट्रेनिङ दियो, सबै चिज दियो, भनौँ प्लेटफर्म दियो, त चाहिँ राष्ट्रिय खेललाई पैसा कमायो भन्ने होइन नि होइन।
उहुँ। उहुँ। हो हो हो।
तर त्यो हाम्रो अनसिन रूपमा के भइरहेको हुन्छ, पुण्य प्राप्ति भइरहेको हुन्छ कि, त्यही भएर क्लबलाई चाहिँ ऊ भएको हुन्छ कि।
हो हो दाइ, बिल्कुल। उहुँ।
त्यस कारण अहिले हामीले ठानेछौँ अस्ति अस्ति त्यो जुन पानी झरीमा त्यत्रो धेरै केटाहरू आएर उसको बाबुआमाले भने जेके सर जसरी पनि मेरो चाहिँ नि छोरोलाई राखिदिनु, भाइलाई राखिदिनु भन्छ नि होइन।
उहुँ। हजुर।
अब उनीहरूलाई थाहा छ फुटबलको जुन आकर्षक हो कि ल भन्नुहोस् न।
अँ। उहुँ। हो हो हो।
अहिले विश्वकप भइरहेको छ होइन, आमामामा जहीँ तहीँ कुना कन्दर्भमा पुरा चाहिँ लगाएर हेरेको छ रातभरि।
हजुर। हो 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 हो।
अनि कस्तो यो फुटबल भनेको कस्तो ल भन्नुहोस् त विक्रम सर।
फुटबल त त्यही त दाइ, मैले कुनै समय भनेको थिएँ क्या दाइ, जस्तो फुटबल भनेको फुटबल मात्रै नभनौँ न, खेल होइन, प्राय अब हेर्ने हो भने चाहिँ अहिले त पपुलर वर्ल्डमै फुटबल नै हो।
खेल
त्यो भएको हिसाबले पनि त्यहाँनिर चाहिँ जातको कुरा हुँदैन अरे, धर्मको कुरा हुँदैन अरे क्या होइन। जस्तो इभन अब हेर्दै गर्दाखेरि पनि अब यहाँनिर त अरू अरू प्रोग्राममा त जस्तो हरेक कुरा हुन्छ नि, त्यहाँ जातको कुरा हुन्छ, त्यहाँ इभन अब पार्टीको कुरा हुन्छ हेर्नु है, त्यहाँनिर फल्ना फल्ना यो पार्टीको यो पार्टीको राजनीतिक कुराहरू पनि हुन्छ। तर जब त्यो फुटबल हेर्दाखेरि चाहिँ कुनै दिन नेपालको गेम होइन, अन्तर्राष्ट्रिय खेल भइदियो भने त्यहाँनिर सबैको एउटै मात्र आवाज हुन्छ, नेपाल नेपाल अरे क्या दाइ। सबैलाई त्यो त एक बनाउने राम्रो माध्यम रहेछ नि त दाइ।
हो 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 हो
त्यो भएको हिसाबले पनि दाइ अझ अरू खेलभन्दा चाहिँ फुटबल नै बेस्ट भनौँ न।
होइन हो। अब टाढो कुरा नगर्नु विक्रम सर, हिजो अघि राति कुरा गरौँ न, त्यो कङ्गो के इङ्ल्यान्डसँग खेलेको थियो नि।
अँ। उहुँ। ओहो, DR Congo.
म त अलि यहाँ बसेको अलि ढिलो पुगेँ झन्डै 10 मिनट पछि पुगेछु।
हजुर। हजुर।
उसले 7-8 मिनटमा गोल हानेको रहेछ कि, त्यो कति नम्बरले गोल हाने मलाई थाहा भएन है।
हो, हो, हो।
तर त्यो गोल हानेर जुन उफ्रिएको छ नि, सेलिब्रेसन गरेको छ नि, त्यति बेला त्यो देशको मान्छेहरूलाई कस्तो भयो होला त?
हजुर, सेलिब्रेसन। उहुँ। उहुँ।
1 मिनट सास बन्द गरेर तपाईँ केही सोचेन होला नि ल भन्नुहोस् त।
हो, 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 हो।
कति चाहिँ नि तपाईँको चाहिँ भगवान्लाई चाहिँ पुकारिरहेको छ, कति चाहिँ नि के गरिरहेछ, हरेक गरिरहेछ ल भन्नुहोस् त।
उहुँ। हजुर।
आफ्नो देशले जित्नु भनेर होइन, होइन मैले कति पुरस्कार पाउँछु के भनेर त होइन नि त, मेरो देशले मेरो राष्ट्रले जितोस् भनेर हो नि त।
हो, हो। होइन, होइन। उहुँ।
हामी त्यो गर्नु किन सक्दैन विक्रम सर? नेपालले किन गर्नु सक्दैन ल भन्नुहोस् न
अब योजनाहरू पनि हुन्छ उहाँहरूसँग, योजनाहरू पनि बनाउनुहुन्छ, तर कार्यान्वयन चाहिँ गर्न सक्नुहुन्न। अनि मेन कुरो के पनि लाग्छ भने दाइ मलाई दीर्घकालीन योजना नै नभएर हो कि दाइ? जस्तो अहिले तपाईँकै कुरालाई जोडेँ, तपाईँहरूले 18लाई अहिले ट्रेनिङ गराउँदै हुनुहुन्छ, त्यो त तपाईँहरूले त दीर्घकालीन त्यो त योजना गर्नुभएको हो नि त दाइ। अहिले तत्कालको लागि त तपाईँहरूले त्यो पक्कै गर्नुभएको होइन होला, त्यो त लङ टर्म तपाईँहरूले हेर्नुभयो नि। त्यस्तै नेपाली फुटबलले पनि मलाई लाग्छ त्यसरी नै लङ टर्म हेरेर होइन, त्यो एउटा स्केड्युल नै तयार पारेर त्यसलाई कार्यान्वयन गर्ने हो भने चाहिँ दाइ चाँडै नै केही हामीले पनि देख्न पाइन्छ, महसुस गर्न पाइन्छ जस्तो लाग्छ दाइ।
मजाले। तर अघि मैले सुरुमा नि भने विक्रम सर, यो गर्नको लागि कसैजना एकजना व्यक्तिले मात्रै सम्भव छैन क्या, तपाईँको होल राष्ट्र नै तपाईँको।
हजुर। हो, हो, हो।
म अहिले एउटा कुरा जोड्नु मन लाग्यो, म 74 सालमा मेयर उठेको थिएँ कि बिर्तामोड नगरको।
हजुर।
अब म भर्खर भर्खर नयाँ, यस्तो भाषण सासन के पनि बोल्नु नजान्ने गर्ने, तर मैले दुईवटा कुरा महत्त्व कुरा चाहिँ बोलिरहेको थिएँ कि तपाईँ जहीँ गए पनि, जुन वार्ड चोकमा गए बोलिरहेको थिएँ कि तपाईँको।
हजुर। हजुर।
म दुई किसिमको कार्यक्रम गर्छु नगरलाई, यो किसिम भन्थेँ कि दुई किसिम, एउटा दीर्घकालीन, एउटा आपतकालीन, अर्को दीर्घकालीन कि।
हजुर। अँ।
आपतकालीन तत्काल के भइरहेछ यसलाई म्यानेज गर्छु, दीर्घकालीन 50 वर्षसम्म बिर्तामोड नगरलाई चाहिँ नि भनौँ न सबैले चाहिँ नि हेर्ने खालको चाहिँ बनाउँछु भन्थे।
अँ।
त्यो कुरो त मेरो 1%ले नसुन्दो रहेछ। जसले फकायो, जसले के भन्यो के गर्यो, एकैछिनमा लटिँदो रहेछ। राम्रो कुरोको त भेल्यु नै नहुँदो रहेछ। म त्यो कुरो अहिले सम्झिन्छु क्या तपाईँको होइन।
हो, हो, हो। हजुर, हजुर।
त्यस कारण नेपाली फुटबलमा पनि तपाईँले भने जस्तो तपाईँको सबै बेस बनेकै छ तपाईँको, किनभने तल तल चाहिँ भनौँ न वार्डदेखि भनौँ न नगरदेखि लगाएर र जिल्ला प्रदेश क्षेत्र सबै बनेर यहाँ सेन्ट्रल सबै बनेको छ नि त, केही गर्नै पर्दैन कि।
हजुर। हजुर, हजुर। ओहो।
नेपाली फुटबल सबैले बुझेकै छ तपाईँ हेर्नुहोस् होइन। तर अब एकजना तपाईँको नेतृत्व गर्ने,
निर्देशन दिने भनौँ न।
निर्देशन दिने, लिडरसिप के तपाईँ।
हो, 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 हो।
मैले अघि पनि तपाईँलाई एउटा कुरो जोडेँ नि, तपाईँको राम्रो चिज गर्नको लागि त कसैसँग धेरै मान्छेसँग समन्वय गर्नु परेन नि त, किनभने त्यो त रिजल्टले बताइहाल्ने पऱ्यो नि त।
हो, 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 हो।
हामीले नराम्रो कुनै छलकपट गर्नु पऱ्यो भने पो तपाईँको चाहिँ हरेक मान्छेलाई चाहिँ भनौँ न त्यहाँ समन्वयन गर्नु पऱ्यो त, ल यो गर्नु होस् है, यस्तो यस्तो भन्नु पऱ्यो। तर राम्रो गर्दा त एकछिन आलोचना हुन्छ होला नि तपाईँको, तर त्यो त पछि तपाईँ रिजल्टले देखाउँछ नि त तपाईँ।
हो, हो।
अनि म विक्रम सर अहिले घरिघरि के सम्झिन्छु भने, जस्तो अहिले हाम्रो नेपाली महिला टोली सुन्छु के अरे कति 6-7 पल्टसम्म उपविजेता मात्रै बन्यो भन्छ नि, नराम्रो खेलेको पनि छ, राम्रो खेलेको छ, तर च्याम्पियन ट्रफी चाहिँ बोकेको छैन नि त।
हजुर। हो, हो, हो। हजुर, हजुर। राम्रो खेलिरहेको छ।
सबै च्याम्पियन ट्रफी बोकेर ल्यायो भने त बोल्नुपर्छ र, त्यो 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 ट्रफीले नै सबै कुरो बताइहाल्छ नि तपाईँको होइन।
बताइहाल्छ। हो, हो।
हामीले राम्रो गरेन, हामीले राम्रो गर्यो भन्ने कुरो नै आउँदै आउँदैन नि त। सवाल के रह्यो भने जसरी हुन्छ अब हामी भनौँ न च्याम्पियन चाहिँ बन्नु पऱ्यो नि त, अरूको ठाउँमा उत्कृष्ट बन्नु पऱ्यो नि त।
हजुर। ओहो।
उत्कृष्ट बन्नको लागि त्यति सजिलो छैन, मेहनत परिश्रम हार्डवर्क चाहियो, व्यवस्थापन चाहियो होइन, अनि लास्टमा लिडरसिप तपाईँको।
छैन। हो। हो, हो।
म त के गर्छु भने विक्रम सर, अब मेरो झापा 11 फुटबल गर्दा पहिले ओपनिङ राउन्डमा जान्छु, त्यसपछि ट्रफी बोक्नुमा जान्छु कि।
हजुर।
तर आफू गएर त्यहाँ बस्दा पनि तपाईँको खेलाडीको ठुलो चाहिँ तपाईँको चाहिँ नि शक्ति प्राप्त हुन्छ कि तपाईँको।
एकदम हो नि त त्यो त।
हाम्रो छ, हाम्रो मान्छे हाम्रो उ गरेको छ, केही भयो भने उसले चाहिँ हामीलाई बचाउँछ, सिक्युरिटी दिन्छ भन्ने चाहिँ उसहरू हुनु पऱ्यो नि तपाईँको।
हजुर। हो, हो।
हो कि ल भन्नुहोस् त। खेलाडी पठाएकै छ, तपाईँको चाहिँ खेलेकै छ, कोचलाई चाहिँ तलब दिएर पठाएकै छ, अनि चाहिँ नि ट्रफी जितेर ल्याउँछ भनेर चाहिँ नि ऊ भएन नि त।
एकदमै दाइ।
आफ्नो पनि त इन्भल्भमेन्ट चाहिन्छ क्या तपाईँ गर्नको लागि त।
एकदमै दाइ, एकदमै हो, हो।
भगवान्लाई पनि त चाहिँ आफूपट्टि झुक्ने बनाउनु पऱ्यो नि तपाईँको हेर्नुहोस्। के गरेर भन्दा राम्रो काम गरेर, मेहनत गरेर, परिश्रम गरेर होइन गर्दा त सबै चाहिँ मनपर्छ नि तपाईँको।
हो, हो।
तर अलिकति केयरलेस गर्दा सबै चिज बनाएकै छ, कोच दिएकै छ, खेलाडीलाई ट्रेनिङ दिएकै छ होइन, र के अरे ल्याउनु पऱ्यो के अरे उनीहरूले ट्रफी भन्यो भने त रिजल्ट यस्तै हुन्छ नि त।
यस्तै हुन्छ दाइ। जस्तो अब तपाईँले चाहिँ त्यो एउटा कामले चाहिँ होइन, कामले प्रस्ट्याइदिनु भएको छ नि त होइन। खेलाडीहरू जब तपाईँलाई देख्छ उनीहरूमा एउटा आत्ममनोबल उच्च भएर आउँछ होइन। यो भनेको त तपाईँले चाहिँ काम गरेर उनीहरूलाई चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा त्यो आभास दिलाइसक्नु भएको छ क्या दाइ, कामले दिलाइसक्नु भएको छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने वचनले मात्रै दिएको छ क्या दाइ आभास, त्यो हुन्छ नि म छु है भन्ने, तर तपाईँले त कामले दिनुभएको छ नि त खेलाडीहरूलाई। त्यही भएर उनीहरू चाहिँ तपाईँलाई देख्नु बित्तिकै त्यो एक खालको मोटिभेट हुने खेल्दै गर्दाखेरि होइन। जस्तो अघि तपाईँले कुरा गर्नुभयो, अब केही पऱ्यो भने दाइले हेर्नुहुन्छ गर्नुहुन्छ भने त्यो उनीहरूले फिल गरिसकेको छ नि त तपाईँको कामबाटै होइन। तर हाम्रो यहाँ चाहिँ देशको फुटबलको कुरा गर्ने भने चाहिँ त्यो नेतृत्व गर्ने मान्छेबाट चाहिँ कामले चाहिँ उहाँहरूलाई आभास दिलाउन सक्नु भएन क्या दाइ।
होइन यस्तो त बिरुजी यस्तो हो नि त, अब सुधार गर्न सकिँदैन, सकिन्छ नि त।
सकिन्छ डेफिनेटली।
मैले घरिघरि के भन्छु भने ह्युमन एररहरू हुनसक्छ कि, मान्छेको कमी कमजोरी हुनसक्दछ कि, तर त्यसलाई चाहिँ सुधार्नु पऱ्यो नि त तपाईँको।
एकदम दाइ।
अब मलाई चाहिँ भनौँ न कुनै काम गर्दा के गर्दा इन्स्टिच्युटमा केही उसमा काम गर्दाखेरि जेके सर तपाईँको चाहिँ नि यो चाहिँ अलि सुधार्नु है, तपाईँ यो कमजोरी भएको छ, मैले हुन्छ हजुर भन्नु पऱ्यो नि त।
हो, हो।
त्यतिभन्दा म सानो हुँदैन नि तपाईँ हेर्नुहोस् होइन र।
हो, एकदम। हजुर।
ल म अझै सिक्नुपर्ने रहेछ, मैले यो चाहिँ सुधार्नु पर्ने रहेछ है, राम्रो चाहिँ नि मलाई चाहिँ उसहरू दिइरहेको छ भन्ने हुनु पऱ्यो नि त।
हो, हो।
तर अब जे जसरी जे भन्दा पनि होइन मैले मात्रै राम्रै गरिरहेको छु एक कुरो भन्यो भने त पत्याउँदैन नि तपाईँ हेर्नुहोस्, त्यो सुधारमुख भएन नि तपाईँको हेर्नुहोस् होइन,
पच्याउँदैन नि दाइ। एकदमै।
सुध्रिने हुनै भएन नि तपाईँको। कोही पनि संसारमा तपाईँको चाहिँ सबै राम्रो गर्छ भन्ने हुन्छ त हजुर? हुँदैन नि त।
हुँदैन।
तर चाहिँ यी कमी कमजोरीलाई चाहिँ सुधारेर सबैका चाहिँ भनौँ न स्टेक होल्डरहरूको चाहिँ कुरा सुनिदियो भने सबैको अब तपाईँले जुन मैले अघि एउटा भन्नु मन लागिरहेको छ, तपाईँले जुन अहिले यो एउटा स्टुडियो राख्नु भएको छ नि, यो नेपाली फुटबलको मान्छेलाई ल्याएर तपाईँले अन्तर्वार्ता मात्रै लिने होइन नि, यो सबै सबै इन्टरेक्सन गरेर छलफल गरेर नेपाली फुटबललाई कसरी राम्रो गर्न सक्ने भन्ने हो नि तपाईँको मेन उद्देश्य त्यही होइन होइन।
हजुर, हजुर। हो, हो। एकदम मेन उद्देश्य त्यही हो दाइ। हजुर।
कसलाई चाहिँ बोलायो, कुनो चाहिँ फुटबल चाहिँ भनौँ न उसलाई बोलायो भन्ने ठुलो कुरो भएन नि त।
हो, हो।
तर मुख्य उद्देश्य भने कसरी नेपाली फुटबललाई चाहिँ भनौँ न राम्रो बनाउन सकिन्छ भन्ने नै तपाईँको उद्देश्य हो नि त।
बिल्कुल, एकदम। हो, हो, हो।
त्यस कारणबाट हरेक आलोचनाहरू हुन्छ क्या तपाईँको। अहिले देखिरहेको छु म यहाँ नेपाली उसमा कहाँ कसले के गर्यो, कहाँ ताला लगायो अथवा के लगायो होइन, कसले माला लगायो, कसले औँठी लगायो भन्छ नि। त्यो के त भन्दाखेरि तपाईँ हामी सबैको लागि राम्रो कुरो होइन नि त।
होइन, होइन।
नेपाली फुटबलको लागि मात्रै, नेपाली समस्त जनताको लागि राम्रो कुरो होइन नि त। हामीले त हरेक ठाउँमा चाहिँ राम्रो कुरो सुनाउनु पऱ्यो, राम्रो म्यासेज दिनु पऱ्यो नि त।
हो।
नेपालको जस्तो हुनु पऱ्यो म्यानेजमेन्ट, नेपालको जस्तो चाहिँ इमान्दारिता हुनु पऱ्यो है। हरेक ठाउँमा गएर चाहिँ भनौँ न ढोका लक गर्ने होइन कि ढोका खोलिदिने हुनु पऱ्यो नि त। नेपालले कुनै किसिमको चाहिँ गल्ती गर्दैन है, जो हरेक चाहिँ मापदण्ड चाहिँ पुरा गर्छ नेपालले होइन, यिनीहरूलाई कुनै चाहिँ गर्नु पर्दैन भन्ने हामी चाहिँ बनाउनु पऱ्यो नि त।
हो, हो।
किनभने यो त गोर्खाको, म त गोर्खाको पनि हो नि तपाईँको, हाम्रो देश भनेको त होइन।
हो, हो।
हामी संसारमा गए पनि हामी चाहिँ बिकेको छ नि त, राम्रो गरेको भन्ने भनेर युकेतिर जाउँ झन् गोर्खा ब्रेभ भन्छ, हरेक चिज भन्छ नि त।
हो, हो। हजुर।
अब भइराख्दाखेरि अब हाम्रो चाहिँ सामान्य उसको लागि चाहिँ हामीले भन्नु अघि मैले भन्दै थियो केही प्राप्तिको लागि के तपाईँको केही प्राप्तिको लागि चाहिँ मान मर्यादा त इज्जत बिक्री गर्नु चाहिँ राम्रो हुँदैन,
एकदम दाइ।
हो कि बिग्रिन्छ केही चिज प्राप्तिको निमित्त के तपाईँको।
बिल्कुल। हो, हो।
अनि जस्तै के भन्छ के अरे चाहिँ नि कुनै 5 स्टार होटलमा स्यान्डविच चाहिँ भनौँ न अम्लेट खाँदा मात्रै ब्रेकफास्ट हुँदैन नि।
हो, हो।
हाम्रो चाहिँ गाउँघरमा घरमा बसेर तपाईँको चाहिँ खरको छाएको घरमा बसेर पनि तपाईँको हामी आलु मकै तपाईँको चाहिँ उस खायो भने त्यो पनि त ब्रेकफास्ट हो नि त।
एकदमै।
त्यस कारणबाट कुनै अन्जाय चाहिँ प्राप्ति गर्नको लागि चाहिँ आफ्नो इज्जत इमान बिक्रीमा राखेर चाहिँ नि गर्नु कुनै मलाई त त्यस्तो राम्रो लाग्दैन क्या तपाईँ हेर्नुहोस्। त्यो प्राप्ति भएर के गर्नु, एकछिन क्षणिक हो नि त होइन।
हो दाइ। क्षणिक हो नि त त्यो त।
ल भन्नुहोस् त, त्यो 5 स्टार होटलमा गएर हामी डेली ब्रेकफास्ट खान सक्छौँ र एक दिन खाला त्यो टाँसिएर आउने सबै चिज त्यसको रङ रोकन सरेर आउने त होइन नि त।
हो, सकिँदैन। होइन होइन।
तर हामीलाई त्यो कुरोमा चाहिँ अलिकति हामी चुकिराखेको जस्तो लाग्छ। अब देशभरि भनौँ न नेपाली फुटबलको माहौल त अब के भन्नु, हरेक ठाउँमा गए फुटबलै फुटबल। अहिले अब भनौँ न यता पूर्वतिर त अस्ति एकपल्ट त तपाईँको चाहिँ नि एक महिना जति त तपाईँको भनौँ न जहीँ गऱ्यो भेटरनको फुटबल बन्छ, कोनि के को फुटबल बन्छ, उता फुटबल बन्छ हो, भ्याइ नभए तपाईँ अरू गरेको छैन नि, क्रिकेट कम गरेको छ, बास्केटबलहरू कम गरे होला, तर फुटबल त जहीँ तहीँ गरेको छ नि तपाईँको हेर्नुहोस् होइन।
हजुर। हजुर। अँ। हो।
यता बाटोतिर हिँड्यो भने तपाईँको छ फुटबल बुट र चाहिँ उल बोकेर हिँडिराखेको म देख्छु होइन, अनि त्यस्तो देख्छु। त्यो किसिमको माहौललाई चाहिँ हामीले क्याचअप गर्नु किन नसक्यो ल भनौँ न, हामीले त्यति त्याग गर्नु किन सकेन ल भनौँ न नेपाली फुटबलले ल भनौँ त होइन।
त्यही त दाइ।
मलाई त लाग्छ जस्तै अब हाम्रो लिडर भनेको फुटबलको निकाय भनेको त अखिल नेपाल फुटबल सङ्घ र सरकार नै हो, सरकारभन्दा अरू त होइन हाम्रो होइन।
ओहो।
तर जति पनि अहिले भनौँ न एन्फामा आउने बजेटहरू छन् नि, त्यो मलाई लाग्छ त्यो बजेट केही पनि होइन तपाईँको। तर नेपाली फुटबललाई राम्रो गर्छु भन्यो भने नि नेपाली चाहिँ फुटबल प्रेमीहरूले यति सहयोग गर्छ कि तपाईँको भनौँ न कुनै चाहिँ खेलाडीलाई राम्रो बनाउँछौँ, हामी किन्छौँ, हामी च्याम्पियन बनाउँछौँ होइन भन्ने भयो भने नेपाल यति सहयोग गर्छ यति ल भनौँ न।
ओहो दाइ।
तर अहिले आएर त्यसको अलिकति उल्टो भएको छ, तपाईँले देख्नु भएको छ। कुनै टुर्नामेन्टहरू भयो भने रङ्गशालामा चाहिँ भनौँ न कहाँबाट छिर्ने कहाँबाट हाम फाल्ने हुन्थ्यो, हो कि ल भन्नुहोस् त।
ओहो हो।
अब अहिले आएर तपाईँको ठुल्ठुलो टुर्नामेन्ट हुँदा पनि के अरे के भन्छ करिब करिब थोरै मान्छे मात्रै देखिन्छ।
दर्शकहरू। हो।
त्यो के त भन्दाखेरि हाम्रो नेपाली फुटबलको आकर्षण घटेको नि त अहिले।
घटेको नि त है। औँलामा गन्न सकिन्छ आजभोलिको दर्शकहरू स्टेडियमतिर हेर्दाखेरि, आजभोलि होइन योभन्दा अगाडिको गेमहरूको।
हजुर
फेरि अचम्म कुरा चाहिँ त्यो छ दाइ, जस्तै यो राजधानीमा जस्तै भर्खरै अस्ति भयो राष्ट्रिय लिग, त्यहाँनिर दर्शकहरू चाहिँ औँलामा गन्न सकिने दाइ। त्यो बिचमा झापामा गेम भयो नि दाइ, त्यही हेर्नु न अब फेरि त्यही टिम खेल्छ त्यहाँ गएर, त्यहाँ फेरि टिकटै सोल्ड आउट सम्भव त तपाईँहरूले नै अर्गनाइज गर्नुभएको गेम, डोमालालमा भएको गेम।
हजुर, अब डोमालाल तपाईँ बोल्दा नि डोमालालमा भयो तपाईँको चाहिँ नि यता हाम्रो शिव सतासीमा दुधेमा वुमेन अस्ति वर्ल्ड कप हेर्नुहोस् न, त्यतिको मान्छे कहाँबाट आएको, त्यो मान्छे कता बस्छ जस्तो मान्छे के त्यो टुर्नामेन्टको लागि त यति धेरै मान्छे।
अँ अँ। औ हो। हो।
अनि नेपाली खेलाडीहरू आइराख्दा नि यति चाहिँ उनीहरूले चाहिँ welcome गर्ने चाहिँ घरमा लगेर चाहिँ उसहरू गर्ने भइराख्यो।
हजुर।
तर एउटा कुरो हाम्रो चाहिँ के चाहिँ अलिकति लाग्यो भने विक्रमजी, अहिले मिडियातिर पनि आइरहेको छ नि हाम्रो खेलाडीहरू भर्खर मलाई लाग्छ 8-10 वर्ष अगाडि होला यहीँ यही रङ्गशालामा जोर्डनकोसँग खेलेर हामीले जित्यो कि हार्यो, को तपाईँहरू को को खेल्नु भएको थियो होइन, त्यति बेला लागेको थियो नि त।
हजुर।
त्यो खासै त्यस्तो उनी थिएन, अलिकति अलि साप्रा ठुल्ठुलो भएको अलिकति मोटो घाटो मात्रै हो, तर खेल त हाम्रो जति पनि थिएन, तर हाम्रो पनि खेलाडीहरू त ऊ थियो नि त होइन।
अँ। हो।
अब त्यो टिम गएर चाहिँ तपाईँको चाहिँ नि अहिले विश्वकप खेलिराख्यो।
विश्वकप खेलिरहेछ।
अब हाम्रो चाहिँ झन् साह्रो चाहिँ ब्याकवर्ड्स भन्छ नि
हजुर।
होइन, तर त्यो अब हाम्रो पनि तपाईँको चाहिँ जोर्डनको स्तरमा हुने भए चाहिँ मलाई लाग्छ नेपाली जनताहरू पनि अझै उत्साहित होइन गर्नुपर्छ है, ल हाम्रो चाहिँ नि हुने हुने भन्ने हुन्छ नि त।
हजुर। उत्साहित नि दाइ। अँ। हजुर।
अलिकति निराशा भएको त्यसो पनि जस्तो लाग्छ क्या फ्यानहरू के।
हजुर।
तर यसलाई मलाई लाग्छ तपाईँको यसलाई जगाउनुको निमित्त नेपाली फुटबललाई चाहिँ फेरि पहिलेको अवस्थामा लानको निमित्त त्यति अप्ठ्यारो जस्तो लाग्दैन क्या तपाईँको, किनभने सबै चाहिँ नि हाम्रो दर्शकहरूको चाहिँ नि मन मस्तिष्कमा फुटबल त बिर्सेको छैन नि त।
छैन छैन दाइ।
अनि मैले एउटा कुरा पनि गरिरहेको थिएँ क्या विक्रम सर, के अरे अनि अघि सुरुमा विक्रम सरले पनि मलाई सोध्नुभयो नि त, पहिले झापा 11 को यत्रो आकर्षक छ के अरे भनौँ अहिले आएर कम भएको भन्दै हुनुहुन्थ्यो नि, तर झापा 11ले अहिले कमी कमजोरी त भएको होला कि, तर झापा 11ले जित्न बिर्सेको छैन क्या तपाईँको कुरो बुझ्नु भएन।
हजुर। अँ। हजुर। हजुर।
केही कमी कमजोरी होला हरेक चाहिँ उमा, तर झापा 11ले फुटबल जित्न बिर्सेको छैन क्या तपाईँ हेर्नुहोस्।
त्यो हिजोको विरासत भुलेको छैन।
विरासत तपाईँको अहिले पनि तपाईँको कायम छ, किनभने 11 वर्षपछि यसपालि पनि विराट गोल्ड कप जितेको छ नि तपाईँको हेर्नुहोस्।
कायम छ।
फुटबल कसरी जित्नुपर्छ भन्ने स्वाद त चाहिँ झापा 11लाई थाहा छ नि त तपाईँको हेर्नुहोस्।
हो।
तर अहिले चाहिँ मोटामोटी तपाईँको यो अहिले देखिएको चाहिँ के भयो भने विक्रम सर, फुटबलको चाहिँ नि फ्लेभर मात्रै थाहा पाएकोहरू अलि बढी भयो क्या तपाईँको, फ्लेभर हुन्छ नि तर भित्र नपसेकोहरू भयो नि त तपाईँको।
हजुर। अँ।
किनभने केही चिज गर्नको लागि त आफैले नि त गरेको हुनु पऱ्यो नि त, अनि पो त्यसको चाहिँ नि थाहा हुन्छ।
बिल्कुल दाइ। सबै कुरा थाहा हुन्छ।
कसरी अगाडि बढ्ने?
पिर मार्का हरेक चिज चाहिँ त्यति बेला थाहा हुन्छ होइन।
अँ।
तर माथि फ्लेभर मात्रै उसमा चाहिँ नि भयो भने त थाहा नहुनु सक्छ नि त, थाहा हुँदैन नि त।
हो, त्यो त थाहा हुँदै हुँदैन नि दाइ। हुँदैन हुँदैन।
त्यस कारणबाट मलाई लाग्छ अब नेपाली फुटबल यतिको मात्रै बस्दैन क्या त। अब वर्ल्ड कप 2000 कति 30मा हुन्छ कि कतिमा हजुर?
हजुर। अहिले 26-30मा हुन्छ अब।
26 हो, 30मा हुन्छ।
हजुर हजुर।
त्यति बेलासम्म मलाई लाग्छ एक किसिमको आकार के वर्ल्ड कप खेल्नु नसक्ला के, तर नेपाली फुटबल त्यति बेला जुन किसिमको आकर्षक हुन्छ जस्तो लाग्छ।
उहुँ, उहुँ,
त्यो गर्नको निमित्त के अरे नेपाली फुटबलको स्टेक होल्डर भनौँ न, भन्नाले के अरे एन्फा भइहाल्यो, के अरे फुटबल क्लबहरू।
उहुँ, उहुँ, हजुर।
अब त्यसमा म पनि परेँ, किनभने म पनि एउटा सम्बन्धित क्लबको चाहिँ चेयरम्यान हो, म पनि पर्छु।
ओहो! उहुँ,
र अघि मैले भने
उहुँ,
नेपाल सरकारले पनि एकदमै खुल्ला दिल राख्नुपर्छ त होइन। यो राम्रो नराम्रो, कसको पक्ष कसको विपक्ष भन्दा नि समग्र नेपाली चाहिनेहरू चाहिँ उठेर यो फुटबललाई चाहिँ के अरे अगाडि बढाउनु पर्ने हुन्छ।
उहुँ, उहुँ।
त्यति नै बेला तपाईँलाई याद छ होला, तपाईँको यो 2022मा होइन कतारमा, ए होइन 18मा हुने भने नि पहिले 18मा भएन, नभएपछि तपाईँको चाहिँ 22मा भयो नि त।
हजुर। 18 हजुर, हजुर। भएन। उहुँ,
18मा त तपाईँ के गरेर छ नि तपाईँको सबले नाकाबन्दी गऱ्यो नि तपाईँको नहुने लागि, यो उता साउदी कतारबाट चाहिँ नि नाकाबन्दी नै गऱ्यो नि त तपाईँको।
उहुँ, हजुर।
उताबाट चाहिँ नि त्यो दुध के के डेरी ल्याउँदो रहेछ, सब्जी ल्याउँदो, त्यो नै स्टप गरिदियो नि त, नखेलोस् न भनौँ न, छिमेकीले उसहरू गरे क्या तपाईँ गर्न नदिनुलाई।
अँ, अँ, उम्, हजुर। अँ,
तर उनीहरूको तपाईँको चाहिँ सब चाहिँ राष्ट्र तपाईँको देश नै चाहिँ सबै एकीकृत भइसकेपछि सबै उनीहरूले त्यहीँ उमारेर भनौँ न 2022मा आत्मनिर्भर गर्ने बनायो।
उहुँ, उहुँ। आत्मनिर्भर भयो। अँ, अँ।
सबै चाहिँ भनौँ कतारी चाहिँ एक भयो, त्यहाँ चाहिँ विश्वकप गरे।
उहुँ,
म पनि फुटबल हेर्नु गएको थिएँ त्यति बेला पनि 2022मा होइन।
उहुँ। हजुर।
त्यति बेला मलाई लाग्छ संसारकै सबभन्दा राम्रो फुटबल कतारले गराए।
हो, हो, हो। सानो देश पनि।
सानो देशले यति व्यवस्थित गरायो, यति त्यहाँका भनौँ न संसारभरिका मान्छे चाहिँ भनौँ न तिन छक्क पऱ्यो कतारले यति राम्रो चाहिँ भनौँ न विश्वकप गर्यो भनेर।
हजुर। उहुँ। हजुर।
हो कि ल भन्नुहोस् न।
एकदमै।
तपाईँको सबैको चाहिँ मस्मस्तिक भयो, सबै लाग्यो भने त तपाईँको असम्भव भन्ने त केही पनि छैन नि त हो।
छैन, छैन दाइ।
तर लाग्छ हामी नेपाली फुटबल प्रेमी अथवा अघि मैले भने स्टेक होल्डरहरूले चाहिँ चाँडोभन्दा चाँडो यो विषयमा एकदम कुल दिमाग राखेर क्या तपाईँको सोचेर अगाडि बढ्यो भने त्यस्तो चाहिँ नि असजिलो छ जस्तो मलाई लाग्दैन विक्रम सर।
उहुँ, उहुँ। हो, एकदमै दाइ। म थोरै फेरि पूर्वतिरै लागेँ दाइ। जस्तो झापामा त अब धेरै क्लबहरू छ नि दाइ। एउटामै होइन, एउटालाई नै चाहिँ सबैले समेटेर लाने त्यो कतिको सम्भव होला त दाइ? जस्तो झापा 11 छ, बिर्तामोड युनाइटेड होइन, झापा एफसी, मैले भन्नु खोजेको त्यो एउटैलाई नै चाहिँ होइन सबैजना भएर चाहिँ अझै व्यवस्थित ढङ्गले लाने हो भने त्यो सम्भव छ कि छैन दाइ?
सम्भव त किन नहुने र, तर म के पनि भन्छु भने तपाईँको चाहिँ नि के अरे मन्दिर बनाउँदा किन तपाईँको चाहिँ नि अर्जुनधारा कुनो तल के मात्रै भन्ने के भयो भने मन्दिर त घरैपछि बनाउँदा राम्रो नि त होइन।
उहुँ, अँ, उहुँ, उहुँ, हजुर।
तर त्यो के हुनु पर्यो, व्यवस्थित हुनु पर्यो नि त।
व्यवस्थित हुनु पर्यो।
अब घरैपछि चाहिँ मन्दिर खोल्छु भनेर भन्यो, तर तहस नहस गरेर एकदम अव्यवस्थित भयो भने त के अरे राम्रो भएन नि त।
उहुँ, भएन, भएन।
त्यस कारणबाट यो फुटबल क्लबहरू पनि कस्तो भने एउटा क्लबलाई भनौँ न, जिल्लाको अथवा कुनै टोलको गाउँको एउटा क्लबलाई चाहिँ अगाडि बढायो भने यो असम्भव भन्ने छैन कि, राम्रो छ कि तपाईँको।
अँ, उहुँ, उहुँ,
विशेष गरेर तपाईँको भनौँ न झापामा चाहिँ अब खेलाडी कम खोज्नुपर्छ, त्यही नै उत्पादन हुन्छ नि त।
उहुँ, हो।
अब यहाँ त काठमाडौँतिर चाहिँ नि भनौँ न डिभिजन क्लबहरू, ए डिभिजन क्लब हुँदा पनि प्रायः प्रायः सबै बाहिरबाट ल्याउनु पऱ्यो, किनभने काठमाडौँमा उत्पादन त खेलाडीहरू कम हुन्छ नि त।
उहुँ, उहुँ, उहुँ।
त्यस कारणबाट यो तपाईँले भनेको कुरोमा मलाई लाग्छ एकदमै सम्भव छ, यो गर्न सकिन्छ।
त्यो सम्भव भयो भने चाहिँ जस्तो खेलाडीहरूलाई पनि व्यावसायिक रूपमा सबै मिल्दाखेरि त भयो नि त, तपाईँले भन्नुभयो जस्तै सबै मिल्दाखेरि खेलाडीहरूलाई पनि व्यावसायिक रूपमा राख्ने, एकाडेमीहरू सञ्चालन गर्ने होइन, अनि अझ भनौँ अब महिला खेलाडीहरू पनि उत्पादन गर्ने क्या दाइ, त्यो गर्दाखेरि चाहिँ अझै बेटर हुन्थ्यो कि भन्ने कुरा।
हजुर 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 हजुर, त्यो त राम्रो हुन्छ नि।
लेडिज फुटबलको चाहिँ के कस्तो छ दाइ तपाईँहरूले योजनाहरू?
होइन यस्तो छ के छ भने झापामा के छ भने जसरी त्यो उहाँ दुधेमा खेलायो नि, दुधे रङ्गशालामा, त्यहाँदेखि नेपाली महिलाको चाहिँ फुटबलको आकर्षण यति बढेको छ।
उहुँ, हजुर हजुर। उहुँ,
अस्ति भर्खरै चन्द्रगढीमा पनि गरेँ नि, त्यति बेला चाहिँ अलिकति बर्खा मास भएर पनि अलिकति जसरी चाहिँ नि उसहरू हुन्थ्यो त्यति भएन, तर पनि सबै चाहिँ नि भनौँ न देशका राष्ट्रिय खेलाडीहरू त्यहाँ आए होइन, सबैले चाहिँ राम्रो भन्यो।
हो हो हो। उहुँ, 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 हजुर।
अब एटलिस्ट भनौँ न, अब त्यता एउटा प्रचार प्रसारको लागि भए पनि राष्ट्रिय खेलाडीले कहीँ तपाईँको मिडियामा कता गएर बोल्नु त्यो पनि त राम्रो कुरो हो नि त।
उहुँ, उहुँ, राम्रो हो दाइ।
भद्रपुरमा चाहिँ महिला गोल्ड कप हुँदैछ, तपाईँहरू आएर हेरिदिनु पऱ्यो भनेर जुन किसिमको एउटा प्रचार प्रसार गर्नु ठाउँको गाउँको अथवा खेलाडीको लागि त प्रमोटको कुरा हो नि त होइन।
उहुँ, हो, एकदमै, एकदमै।
त्यो गर्दा त कसले गर्यो किन गर्यो भन्नेपट्टि होइन नि, नेपाली फुटबलको विकासको निमित्तै गरेको हो नि त।
उहुँ, हो, हो।
त्यस कारणबाट झापामा चाहिँ तपाईँको हेर्नुहोस् फुटबलको चाहिँ यति धेरै पुरुषको मात्रै होइन महिलाको पनि त्यतिकै उस छ क्या तपाईँको।
उहुँ, उहुँ,
त्यस कारणबाट अहिले हाम्रो दुधेमा सन्तोषजीले अस्ति भन्दै हुनुहुन्थ्यो, यसपालि त कहाँ उहाँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय खेला टिम बन्ने के, अन्तर्राष्ट्रिय टिम ल्याएर पनि गर्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
उहुँ। अन्तर्राष्ट्रिय टिम है? अँ,
त्यो गऱ्यो भने त किनभने नेपालमा अन्य ठाउँले गाउँले गर्न सकेको छैन नि त,
अँ, हो, हो।
झापाले गर्ने पऱ्यो नि त, दुधे फुटबल क्लबले गर्ने पऱ्यो नि त।
उहुँ, हो, हो।
त्यो गर्दाखेरि तपाईँको दुधे फुटबल क्लबले गरेको मात्रै भएन नि त, नेपाली चाहिँ नि फुटबल उसले गरेको भयो नि त, अखिल नेपाल फुटबल सङ्घले गरेको भयो नि त, नेपाल सरकारले गरेको भन्ने भयो नि त, सबैको चाहिँ इज्जत अगाडि बढ्ने भयो नि त तपाईँको, हो कि यो यसरी बुझिदियो भने नि तपाईँको नेपाली फुटबल मलाई लाग्छ चाँडोबाट चाँडो अगाडि बढ्न सक्छ विक्रम सर।
उहुँ, एकदमै दाइ। अँ, उहुँ, एकदमै दाइ। उहुँ, उहुँ। जस्तो अब खेलहरू लिगहरू भनौँ न, लिगहरू नभइराख्दाखेरि पनि त नेपाली फुटबल बचाउने त तपाईँहरू हो नि त, मफसलको गोल्ड कप टुर्नामेन्टहरू हो नि त। नत्र भने त खेलाडीहरूलाई एकदमै धेरै गाह्रो हुन्छ नि त दाइ सर्भाइभ गर्न होइन? यदि मफसलमा टुर्नामेन्टहरू नभएको थियो भने अझ धेरै गाह्रो हुन्थ्यो क्या दाइ, समग्र नेपाली फुटबललाई नै गाह्रो हुन्थ्यो जस्तो खेलाडीहरूको कुरामा।
हो मजाले, किन भन्नुहोस् न, अब खेलाडीको आय स्रोतहरू भनौँ न, बाबुआमाले ल त जा पैसा दिन्छु फुटबल खेल भन्दैन, आफ्नै चाहिँ नि उसमा चाहिँ नि जानु पऱ्यो, ल आज कहाँ जाने फुटबल खेल्नु पैसा लगेर जा त भन्दैन होइन।
उहुँ, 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 उहुँ,
त्यस कारणबाट के भने जति पनि अहिले यो जुन भइराखेको टुर्नामेन्टहरू छ नि, नकआउट टुर्नामेन्ट जति पनि मफसलमा खेलिराखेको छ नि, यो टुर्नामेन्टले गर्दाखेरि मलाई लाग्छ राम्रो खेलाडीले यसपालि सरदर 3-4 लाख रुपियाँ पैसा कमाए।
हजुर। उहुँ, उहुँ, उहुँ,
त्यो भनेको त तपाईँको ठुलो उसो हो नि त।
हो दाइ।
धेरै तपाईँ समग्र तपाईँको राम्रो खेलाडीहरूले 3 देखि 4 लाख रुपियाँ चाहिँ नि भनौँ न हाम्रो झापाकै खेलाडीहरूले भनौँ न, अहिले तपाईँलाई थाहा छ एकजना प्रशान्त लोक्साम भन्ने त्यो मेरो चारालीको झापा 11 अस्ति टिम क्याप्टेन थियो विराटनगरमा, उसले भन्दै थियो कि मामा यसपालि त राम्रो पैसा कमायो भन्दा।
उहुँ, अँ, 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 चिन्छु भाइलाई। अँ, अँ,
ल हेर्नुहोस् त, त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ खेलाडीले त भयो भयो, त्यो खेलाडीले चाहिँ नि हरेक चाहिँ गाउँ टोलमा चाहिँ नि दुख बिमार हुँदा अथवा आमा बाउ हस्पिटल के गर्न लागि केही चाहिँ लु त्यो सेयर भएन र तपाईँको, त्यो राम्रो कुरो भएन र।
हो। उहुँ, एकदमै दाइ, राम्रो कुरा हो नि त।
तर तपाईँको चाहिँ त्यो टुर्नामेन्ट नभइदिने भएदेखि उसले त्यो प्राप्ति गर्नु सक्थ्यो र तपाईँ सक्थेन नि तपाईँको, अर्कालाई मागेर के गरेर त भएन, उसले चाहिँ खेलेर जितेर अथवा चाहिँ राम्रो गरेर चाहिँ त्यो मन खुसीले दिएको छ।
सक्थेन, सक्थेन। उहुँ, उहुँ,
अब लिगकै कुरा गर्दाखेरि अस्ति राष्ट्रिय लिग यहाँ भइराखेको थियो, त्यो बिचमै गएर अब अहिले अलिकति होल्ड भइरह्यो होला, पेन्डिङमा होला होइन।
उहुँ, उहुँ, हजुर।
अब कतिले चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो मन्थली के पाउँछ, बोन्ड गरेको स्यालेरी पायो होला, कतिले पाएन, क्लबहरूलाई पनि समस्या छ फेरि अनि स्पष्ट चाहिँ यसको चाहिँ उद्देश्य नभएपछि त क्लबहरूलाई पनि भनौँ न स्पोन्सर गर्ले मरले पनि अलिक पत्याउँदैन नि त
अँ, हो। पत्याउँदैन नि दाइ।
होइन। अनि उहाँहरूले चाहिँ कति दिन चाहिँ आफ्नो चाहिँ गोजीको ऊहरू लिएर चाहिँ खेलाडीलाई दिने, त्यो कुरो फेरि खेलाडीले पनि मजाले बुझेको छ होइन।
हो। उहुँ, उहुँ,
त्यस कारणबाट चाहिँ नि अहिले चाहिँ को उसमा चाहिँ तपाईँको खेलाडीहरूलाई चाहिँ बाहिरबाटै भनौँ न जति पनि चाहिँ टुर्नामेन्टहरू नकआउट टुर्नामेन्टहरू गर्ने त्यो उसले नै गरेर राम्रो गरिरहेछ।
उहुँ, उहुँ, उहुँ,
अनि अर्को कुरो चाहिँ नि विक्रम सर, अर्को कुरो के पनि म रिमाइन्ड गराउनु पऱ्यो भने जस्तै के छ भने अहिले नेपालमा भेटरन के तपाईँहरू
हजुर। हो।
अहिले त रेगुलर कति भने भेटरन चाहिँ अहिले मैले देख्दैन नि 10-15वटा चाहिँ नि भनौँ न 2 लाख 3 लाख 4 लाखको टुर्नामेन्ट त तपाईँको चाहिँ नि कोशी प्रदेशमा मात्रै भएको छ क्या तपाईँको।
हो।
त्यो राम्रो पनि हो क्या तपाईँको हेर्नुहोस् होइन।
राम्रो हो नि दाइ त्यो त।
तपाईँको चाहिँ बुट पहिले खेलेको राष्ट्रिय खेलाडीहरू बुट थन्क्याएर तपाईँ चाहिँ कुना बस्यो भने के हुन्छ ल भन्नुहोस् त।
अँ,
अहिले त त्यो भनौँ न देखाउनुको लागि पनि अब अहिले त सबै चाहिँ लाइभ हुन्छ के हुन्छ होइन।
अँ, हो।
त्यति बेला देखाउनु लागि उनीहरू चाहिँ पेट अलिक ठुल्ठुलो पेट भएको पनि घटाएर चाहिँ अलिक त्यो केस पाले काट कस्तो चाहिँ स्मार्ट भएर हो खेलिराखेको हुन्छ नि, त्यो राम्रो पक्ष हो नि तपाईँको त।
अँ, हो। उहुँ, धेरै राम्रो हो नि दाइ।
समाज तपाईँको चाहिँ राष्ट्रको लागि राम्रो हो नि त तपाईँको।
हो।
त्यति पहिलेको चाहिँ भनौँ न चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय खेलेको खेलाडी लुकेर मात्रै बसेर चाहिँ गरेर गफ दिएर बस्यो भने के हुन्छ ल भन्नुहोस्।
उहुँ, उहुँ,
तर अहिले उहाँहरू चाहिँ फिल्डमा निक्ल्यो भने उहाँहरूको छोराछोरी भाइ भतिजो हो खेल्नुपर्छ भनेर चाहिँ उसहरू हुँदैन ल भन्नुहोस् त।
हो, एकदमै त्यो चाहिँ एकदमै राइट कुरा हो दाइ।
त्यसरी यो अहिले म त भन्छ भेटरनहरूलाई पनि म चाहिँ एकदम धन्यवाद दिन्छु। म हरेक विशेष गरेर डोमालालतिर हरेक मलाई पनि बोलाइरहेको छ त्यहाँ, मैले चाहिँ उहाँहरूलाई अलिकति उत्साह पनि दिन्छु कि गर्नु, राम्रो गर्नुहोस्।
उहुँ, हजुर। ओहो! हो।
राम्रो गर्नलाई अहिले मैले सुरुमा भनिरहेको छु, कसैसँग समन्वयन गर्नु परेन नि त, राम्रो गर्दा त रिजल्ट नै देखाइहाल्छ नि।
अह, हो, हो। ओहो!
अहिले त्यो छ क्या विक्रम, समग्र अहिले फुटबलको स्थिति भनेको कि नेपालमा।
उहुँ। दाइ, अनि अब झापाको के छ त दीर्घकालीन योजनाहरू दाइ?
झापामा भने दीर्घकालीन योजना भनेको त अब हामीले अहिलेदेखि मात्रै होइन, तपाईँको पहिलेदेखि नै चाहिँ नेपाली फुटबललाई चाहिँ भनौँ राम्रो गर्छु भनेर,
उहुँ, उहुँ।
नराम्रो गर्छु होइन, फेरि केही प्राप्तिको लागि होइन, नेपाली फुटबललाई राम्रो गर्छु र झापाली फुटबललाई राम्रो गर्छु भनेर हामी लागिराखेका छौँ।
हजुर, हजुर। उहुँ, उहुँ।
अब म त धेरै वर्ष भनौँ न जिल्ला फुटबल सङ्घमा नि करिब करिब 12-15 वर्ष त उ गरिसकेको।
हो, हो। हजुर।
त्यति बेला चाहिँ भनौँ न एउटा उत्साह थियो, जुन किसिमको खेलाडीको चाहिँ चामिङ थियो होइन।
उहुँ। हजुर।
तर अब त्यसपछि चाहिँ अलिकति झन् राम्रो भनौँ न, कन्टिन्यू यसलाई चाहिँ अझै राम्रो गर्न सकिन्छ भनेर नै सोच गरिरहेको थियो।
उहुँ, उहुँ,
तर नराम्रो भएको चाहिँ छैन, तर के भने जसरी जे हुनुपर्थ्यो त्यो कम भएको छ कि।
उहुँ, उहुँ।
र यो अहिले यति भइराख्दाखेरि कुनै सकिएको अथवा यो नै अन्तिम होइन कि तपाईँको।
होइन, होइन।
अघि मैले भने तपाईँ कुनै चिज नराम्रो गर्छु गर्छु भन्दा पनि त्यसको रिजल्ट राम्रो आउँछ कि तपाईँको सुरुमा।
उहुँ। हजुर।
त्यस कारणबाट झापाली चाहिँ नि फुटबल जति पनि खेलाडीहरू छन् एकदमै चाहिँ नि भनौँ उत्साहित छन् होइन।
उहुँ, उहुँ,
के अरे के त भन्दा उहाँहरूको पनि भविष्यमा अब केही पाउँछु कि भनेर।
उहुँ,
अहिले जति पनि अहिले भनौँ न राष्ट्रिय खेलाडीहरू त अब बाहिरै छन्, त्यो पनि उहाँहरू बाहिर बिकेको कारण पनि नेपालमा राम्रो गरेर हो नि त, जस्तो तस्तोलाई बाहिर लगेको छैन नि त।
उहुँ, उहुँ, उहुँ,
करिब करिब राष्ट्रिय खेलाडी नै अहिले त दर्जन दुई दर्जनभन्दा बढी चाहिँ बाहिरै होला।
उहुँ,
उहाँहरूले नेपालमा राम्रो काम गरेकै आधारमा त उहाँहरूलाई हो।
उहुँ,
म अहिले पनि मेरो राष्ट्रिय भनौँ खेलाडी कर्ण सुब्बा सम्झिन्छु,
उहुँ,
त्यति बेलाको चाहिँ फुटबल सम्झिन्छु, त्यति बेला चाहिँ कर्ण सुब्बाको चाहिँ जुन किसिमको चाहिँ गोल हाल्ने क्षमता होइन,
उहुँ। ओहो! कर्ण लिम्बू दाइको त हजुर।
थोरै मान्छेमा मात्रै त्यो हुन्छ क्या तपाईँहरू होइन।
ओहो!
त्यस कारणबाट उनीहरूले अहिले अब उनीहरूको पूर्व सन्ध्यामा अब केही भएन नेपालमा, अब बाहिर गएर पनि के गरौँ भनेर गए, उहाँ पनि बिकिराखेको छ, उहाँ पनि मार्केट राम्रै भइराखेको छ।
उहुँ,
त्यो के त भन्दा राम्रो गरेको आधारले हो नि त।
उहुँ। तर पनि दाइ, जस्तो आफ्नो केही प्रोडक्टहरू होइन, आफ्नो उत्पादनहरू चाहिँ त्यसरी देश छोडेर जानु पर्दाखेरि मलाई लाग्छ बाध्यता नै हो, रहरले त पक्कै जानु भएन उहाँहरू होइन। आफ्नो टिमको, आफ्नो क्लबको खेलाडीहरू त्यसरी विदेशिँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ दाइ?
यो राम्रो पक्ष होइन, मैले घरिघरि भन्छु कि राम्रो पक्ष होइन कि त।
अँ। उहुँ,
किनभने जे गर्नुपर्छ अघि दीर्घकालीन कुरा गर्नुपर्छ नि, लामो समयसम्म गर्ने कि जिन्दगी त आज उ गऱ्यो भोलि सकिने होइन नि त, यो जिन्दगी त कन्टिन्यू गइराख्ने हो नि त होइन।
उहुँ, उहुँ, उहुँ,
अब नेपालमा तपाईँको चाहिँ नि कमी कमजोरी के भयो होला होइन, आफ्नो फ्यामिली हरेक चिजमा चाहिँ कमजोरी भयो होला, त्यसलाई पनि सङ्घर्ष चाहिँ गर्नुपर्ने हो कि तपाईँहरू।
उहुँ, उहुँ, उहुँ,
किनभने मलाई लाग्छ नेपालमा हरेक चिजमा सम्भावना छ कि, यति सानो देशमा ल भनौँ न, यति सानो देशमा चाहिँ हरेक चिजमा चाहिँ नि सम्भावना छ नि त।
उहुँ। ओहो! उहुँ,
पोलिटिकलै कुरा गरौँ, अरू चाहिँ नि स्पोर्टकै कुरा गरौँ, हरेक चाहिँ सामाजिक चाहिँ नि सङ्घ संस्थाकै कुरा गरौँ, अनि सम्भावना छ कि नेपालमा तपाईँको राम्रो गर्नु सक्दाखेरि।
उहुँ। छ दाइ। उहुँ,
तर अब भनौँ न खेलाडीले पनि अथवा उसले पनि एकदमै ऊ मात्रै खोजिराख्ने होइन, राम्रै मात्रै यस्तै मात्रै उस्तो मात्रै भएन भन्ने नै होइन कि तपाईँको गर्नेले यहाँ पनि गरिराखेको छ, राम्रै छ कि आफ्नो देशअनुसारको भनौँ न।
उहुँ, उहुँ, उहुँ,
तर तपाईँले भने जस्तो तपाईँको यो के अरे देश छोडेर नै होइन, आफ्नो क्लबहरू आफ्नो ठाउँ गाउँ त भइहाल्यो, देश छोडेर नै बाहिर जानु चाहिँ त्यो राम्रो कुरो चाहिँ होइन विक्रम सर।
उहुँ। एकदमै दाइ। जस्तो दाइ अब उहाँहरूको होइन, अब कर्ण लिम्बू, विशाल राई, योगेश दाईहरू हुनुभयो, प्रवेश दाईहरू हुनुभयो होइन, अरू धेरै हुन्छ, दिलन दाईहरू हुनुहुन्छ।
हो,
उहाँहरू खेल्दै गर्नुहुँदाखेरि होइन, जस्तो तपाईँ नै हुनुहुन्थ्यो त्यति बेला नेतृत्व सम्हाल्ने, त्यो टिमलाई सम्हाल्ने होइन, त्यो उहाँहरूले जित्नुभएको उपाधि अहिले तपाईँ देख्नुहुन्छ होइन, अफिसमा देख्नुहुन्छ पक्कै, कस्तो त्यो समयलाई तपाईँ कसरी सम्झिनुहुन्छ दाइ?
त्यो चाहिँ यस्तो छ, मैले के भनिरहेको छु भने मैले जति पनि फुटबलमा लगानी गरेँ, मेरो सम्पत्ति भनेको त्यो ट्रफीहरू छ नि।
उहुँ, अँ,
अहिले पनि अस्ति त्यो भनौँ पोहोर त कहिले डोमालालमा पनि एकपल्ट देखाइरहेको थिएँ होइन।
उहुँ,
अनि मेरो एउटा त्यो सिटिङ रुममा त्यहीँ सजाउँछु होइन।
हजुर।
करिब करिब 19वटा त च्याम्पियन ट्रफी छ क्या तपाईँको, च्याम्पियन ट्रफी छ होइन।
च्याम्पियन ट्रफी। अँ,
अरू त्यो रनर अप त कति छन् होइन, अलिक ठुल्ठुलो टुर्नामेन्ट गरेर 19वटा च्याम्पियन ट्रफी रहेछ क्या।
अँ, उहुँ,
अनि त्यहाँ साथीभाइलाई आएर म भन्ने गर्छु कि जेके गुरुङको प्रपर्टी भनेको यो भन्छु क्या तपाईँको, त्यो ट्रफी हो कि।
उहुँ, अँ, अँ,
त्यसले त तपाईँको कति ऊर्जा दिन्छ भने नि तपाईँ हेर्नुहोस्, कुनै चिज जित्न त्यति सजिलो छ र
उहुँ। छैन नि दाइ, छैन नि दाइ।
बिरुम सर?
जस्तो त्यति बेला तपाईँलाई खुसी पनि लाग्छ होला क्या दाइ, जस्तो त्यो जति फुटबललाई टाइम दिनुभयो, फुटबललाई आफ्नो टिमलाई टाइम दिनुभयो होइन, त्यो टाइम चाहिँ अरूतिरै व्यतीत गर्नुभएको थियो भने तपाईँ फाइनेन्सियल्ली हुन्छ नि, इकोनोमिक उयोमा त अझ धेरै उयो हुन्थ्यो होला दाइ होइन? तर त्यो एउटा एक किसिमको आनन्द त छ नि दाइ, मैले यत्रो त्यो समय मैले यसमा खर्च गरेँ होइन, त्यो सारा कुराहरू देख्दाखेरि चाहिँ एकदमै आनन्द आउँछ होला है दाइ?
होइन, यस्तो नै विष्णु, तपाईँको के छ भने अब तपाईँको फुटबलमा लागेर होइन, फुटबलमा लागेर मैले अरूतिर चाहिँ अलिकति चाहिँ नि प्रगति गर्न सकिनँ भन्ने होइन कि तपाईँको।
उहुँ, उहुँ,
मलाई त के लाग्छ भने फुटबलमा लागेर नै मैले धेरै चिज गरिसकेको छु कि तपाईँको।
उहुँ,
इकोनोमिकल्ली नै सस्टेनेबल छु होइन।
उहुँ,
तपाईँको चाहिँ नि भनौँ न वर्षमा 40, 45, 50 लाख रुपियाँ पैसा झापा 11मा खर्च गरेर पनि पुगिराखेको छु पर्सनल्ली।
उहुँ। पर्सनल्ली गर्नुहुन्छ है?
अनि अर्को कुरो त के छ भने जस्तै मेरो फ्यामिली परिवारले चाहिँ के भनिरहेको छ भने अरू यताउतामा अलिक पैसा सैसा उ गऱ्यो भने होइन, म त धेरै सङ्घ संस्थाहरू चाहिँ नि उसहरू गर्छ नि होइन, गऱ्यो भने किन गरे भन्छ।
उहुँ, उहुँ, अहँ, अहँ, उहुँ,
तर झापा 11को चाहिँ नि खेलाडीलाई अथवा चाहिँ फुटबलको उसलाई चाहिँ नि उसहरू गऱ्यो भने चाहिँ मलाई चाहिँ राम्रै मान्छ।
अहँ।
अनि एकजना एकदमै सपोर्ट गर्छ कि।
घरदेखि पनि एकदमै सपोर्ट रहेछ तपाईँको। हजुर।
अनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो हिजो मात्रै मलाई, भने तपाईँ त कहाँ बाहिर फुटबल हेर्न जाने रे कता कता, अनि के अरे के भन्छ यत्रो चाहिँ फाइनेन्सियल तपाईँको फ्यामिलीले केही गर्दैन भने।
उहुँ, उहुँ,
अनि मैले त्यो कुरा हिजो मेरो मिसेससँग नि सेयर गरेँ कि, मजाले हाँस्यो कि, सबैले जानु जानु मात्रै भन्छ, मलाई त कहाँ अनि कहाँ होइन, यत्रो खर्च हुन्छ यसो गरेर अनि किन यसो गरेको भने होइन, म त एकदम के अरे समन्वय नै गरेर उनीहरूले जा भन्छ, मलाई उहाँले नै चाहिँ उसहरू गरेको भन्छु कि।
उहुँ। अहँ। हजुर, हजुर।
त्यस कारणबाट नेपाली भनौँ झापाली फुटबलमा लागेर कि मैले चाहिँ लाग्छ सबै चिज प्राप्ति गरेको छ, मान सम्मान इज्जत के अरे इकोनोमिकल्ली हरेक चिज चाहिँ नि उसहरू गरिराखेको छ।
उहुँ,
त्यस कारणबाट मलाई त्यो फुटबल कता कति मान्छेले भनिरहेको छ नि, म चाहिँ स्पोर्टमा लागेर बिग्रेँ, म अरू उसमा लागे भए के अरे भनौँ राम्रो हुन्थ्यो होला भन्ने होइन।
उहुँ, उहुँ,
तर मलाई चाहिँ लाग्छ झापाली फुटबलमा अब लाग्यो म रिटायरमेन्ट भएपछि होइन, त्यस कारणबाट मलाई अहिलेसम्म चाहिँ अत्यन्त रमाइलो लागेको छ।
उहुँ।
अनि मैले घरिघरि ठट्टाको रूपमा के पनि भन्छु भने विक्रम सर, बरु म ठुलो मेरो पदहरू जे जे हुन्छ, म अहिले कुनै सङ्घ संस्थामा छु, बरु यो हाँप्छु, झापा 11को अध्यक्ष चाहिँ म छोड्दिनँ है भन्छु, ठट्टा कुरा कि होइन।
हजुर। उहुँ, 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 उहुँ। हो, वाउ दाइ। हजुर।
किनभने मेरो दिल उसँग छ नि, दिल बसेको छ नि तपाईँको झन्, मेरो सबै मस्तिष्क चाहिँ उ गरेको छ नि तपाईँको।
ओहो। उहुँ, हो, हो दाइ।
अघि मैले जितेको कुरा गर्नु गरेन, तपाईँ कुनै टुर्नामेन्ट जित्नु त्यति सजिलो छ र?
हजुर। उहुँ,
आमा हरेक चिज जुटाएर चाहिँ गरेर त्यत्रो चाहिँ शक्तिशाली टिमहरूलाई जित्नुपर्ने छ।
उहुँ।
त्यो भयो भने त तपाईँको चाहिँ केही चिज प्राप्ति हुने, तर दुःखै गरेन तपाईँको चाहिँ सङ्घर्षै गरेन भने त त्यो प्राप्ति हुन्थ्यो र हुन्थेन नि त,
हो त दाइ। उहुँ। अनि मोस्ट इम्पोर्टेन्ट दाइ, अर्को चिज के भइदियो भने हरेक सफल पुरुषको पछाडि एकजना महिलाको हात हुन्छ, लाइक भाउजूको होइन? भाउजूले पनि तपाईँलाई सपोर्ट नगर्नु भएको भए त
सकिन्थ्यो नि, सकिहालिन्छ नि।
हो, हो।
तपाईँको चाहिँ भनौँ न केही चिज घरबाट चाहिँ बाहिर निक्लिने बेलामा मोरल त त्यहीँबाट सुरु हुन्छ नि त।
उहुँ, हो, हो, हो।
आज म के गर्छु त्यहाँ गएर भनौँ न, कुनै अन्तर्वार्ता दिने अथवा कहीँ गएर चाहिँ मैले स्पिच दिनुपर्ने छ, कहीँ गएर चाहिँ मैले चाहिँ भनौँ न एटेन्ड गर्नुपर्ने छ भन्यो भने घरबाटकै मोरल हुनु पऱ्यो नि त।
आहाहा। उहुँ, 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 उहुँ। हो, हो, हो।
घरमै तपाईँको मोरल चाहिँ भनौँ न अलिकति ऊ भएन भने बाहिर गएर नि त केही उ गर्नु हुँदैन नि त।
उहुँ, उहुँ। हो, हो दाइ।
अघि मैले भने जस्तो तपाईँको आन्तरिक शक्तिलाई चाहिँ जहिले पनि सशक्त बनाउने क्या तपाईँको, अनि मात्रै बाह्य शक्तिसँग लड्नु सक्यो नि त।
उहुँ, उहुँ। एकदमै दाइ। हो, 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 हो।
मैले अहिले यो नेपाली हाम्रो फुटबललाई पनि भनिरहेको छु है।
अँ,
अब हामी चाहिँ भित्रै आफू आफूमा मात्रै भनौँ न, आफू मात्रै भयो भने हामी अन्य चाहिँ देशसँगै भिड्नु सकेर तपाईँको अहिले जोर्डनको कुरा गरेँ, यी चाहिँ इन्डियाको कुरा गरेँ, हो कि ल भन्नुहोस् त।
सक्दैन दाइ। उहुँ, उहुँ। उज्बेकिस्तानहरू हो।
अहिले अब हजुरले भनिराख्दाखेरि फ्यानको कुरा गर्नुभयो, फ्यान घटेको, ल भन्नुहोस् त, भारतलाई मात्रै जितेर आओस् न, हो एयरपोर्टमा चाहिँ मान्छे चाहिँ भनौँ न झन्डै झन् 20,000 30,000 मान्छे एयरपोर्टमा पुग्दैन, ल भन्नुहोस् त।
हजुर। उहुँ। हो, हो, हो। त्यो चाहिँ हो। हो, हो, हो।
कति चाहिँ इमोसनली तपाईँको चाहिँ नेपालीहरू चाहिँ फुटबलपट्टि क्रेजी छ ल भन्नुहोस् न।
एकदमै दाइ। उहुँ,
तर हामीले चाहिँ नि भनौँ न त्यो वातावरण कम बनाएको हो कि अथवा भाग्यले साथ नदिएको हो कि होइन, अन्तिममा गएर राम्रो खेलेपछि फेरि चाहिँ के भने उपविजेता नै हुने भइराखेको छ।
हजुर। उहुँ।
त्यस कारणबाट अब तपाईँकै यो ऊबाट चाहिँ कामना गरौँ।
हजुर। जस्तो अब त्यत्रो धेरै त्यो सफलताहरू होइन, जस्तै फुटबलमा त छँदैछ, त्यो त हामीले प्रष्ट, इभन म अब फुटबलकै मान्छे भएर फुटबलमा त तपाईँको काम स्पष्ट रूपमा देखिरहेको छु। त एउटा भनाइ नै छ क्या दाइ, जस्तो कि झापामा चाहिँ जेके दाइ जहाँ हुनुहुन्छ त्यहाँ नै सफलता। इभन फुटबलमा मात्रै होइन क्या, अन्य कुरामा पनि, जस्तो तपाईँ खानेपानी को पनि चेयरम्यान हुनुहुन्थ्यो है,
धेरै वर्ष।
अनि अर्को आयो आँखा अस्पताल, मेची आँखा अस्पताल। जस्तो यो फुटबललाई सँगाल्दै गर्दाखेरि नि दाइ, त्यो अरू सङ्घ संस्थामा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ दाइ, तर पनि तपाईँले एकदमै शीर्ष स्थानमै ल्याइदिनुहुन्छ क्या दाइ?
खासै यस्तो के मलाई त्यहाँ अब सबैले भनौँ लोकल उसमा नि त्यही भनिरहेको छ कि होइन, तर यो कसरी भयो भन्ने मलाई पनि थाहा हुँदैन।
हजुर।
तपाईँ कसरी मैले त्यो चाहिँ भनौँ न उत्कृष्ट बनाएँ, सफल बनाएँ होइन भन्ने कुरो आफैलाई पनि थाहा छैन कि।
हजुर।
तर गर्दै जाँदा होइन, अघि मैले भने नि टिमवर्कको कुरा गरेँ, भिजनको कुरा गरेँ, लिडरसिपको कुरा गरेँ नि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा के तपाईँ हेर्नुहोस्।
हजुर। एकदमै दाइ।
तपाईँको एकजना मान्छेले पनि केही गर्न सकिँदैन नि। अहिले तपाईँले भन्नुभयो बिर्तामोड खानेपानी, म करिब करिब नेपालको सबभन्दा बेसी चाहिँ खानेपानीमा बस्ने महिना होला, करिब 15-16 वर्ष।
15-16 वर्ष।
तपाईँको चाहिँ एक कार्यकाल ट्रेजरर, दुई कार्यकाल सचिव, दुई कार्यकाल अध्यक्ष होइन।
हजुर।
नेपालको चाहिँ 3 पल्ट चाहिँ उत्कृष्ट खानेपानी बनाएँ होइन। सबै चाहिँ भनौँ देशभरिका तपाईँको एकपल्ट त महिनामा तपाईँको चाहिँ 15-20वटा चाहिँ खानेपानीहरू चाहिँ अवलोकन भ्रमण आउनुहुन्थ्यो कि हाम्रो नमुना हेर्नका लागि कि।
हेर्नको लागि नमुना।
त्यसपछि म बिर्तामोड खानेपानीको दुई कार्यकालपछि अध्यक्ष हुन पाइँदैन, अनि त्यसपछि म मेची आई हस्पिटलमा चाहिँ अहिले त्यहाँ चेयरम्यान छु होइन।
हजुर हजुर।
अब त्यो मेची आई हस्पिटलमा पनि तपाईँको अहिले करिब करिब 400जना छ हाम्रो कर्मचारी, डक्टरदेखि लगेर तल उसहरू 400जना छ, अझै थपिने हुने छ होइन।
400 जना। अह। हजुर।
त्यति भइराख्दाखेरि अब मेडिकल डाइरेक्टर मेरो सचिवै भनौँ न, उहाँदेखि तल अब कुचो लाउने, झाडु लाउने, गार्ड बस्नेसँग समन्वय गर्नु पऱ्यो नि त।
हजुर हजुर। हजुर हजुर।
सबैसँग समन्वय नगरिकन कुनै इन्स्टिच्युट राम्रो बनाउन सकिँदैन क्या तपाईँको।
सकिँदैन दाइ।
एउटाले मात्रै गरेर दुईवटाले गरेर पनि हुँदैन क्या तपाईँको। हेर्नुहोस् एक्जाम्पल, तपाईँको कुचो लाउनेले तपाईँको चाहिँ भन्नु सफा गर्दैन भने त्यो चाहिँ नि संस्था राम्रो हुन्छ हुँदैन नि।
हुँदैन नि दाइ।
अब भनौँ न गार्डले गेटै खोल्दैन भने ऊ हुन्छ र होइन। मेडिकल डाइरेक्टरले तपाईँको चाहिँ भनौँ न 100जना अपरेसन एक्लै गरे भने होइन, तपाईँको चाहिँ तलतिर त्यो गतिविधि त्यो भयो भने चाहिँ सफल हुँदैन नि त।
हजुर।
त्यस कारणबाट सबै चाहिँ भनौँ न स्टेक होल्डरहरूलाई के तपाईँको चाहिँ एउटा ठाउँमा ल्याउनु सक्यो भने अनि के भावना जगाउनु सक्नु पऱ्यो भने सबैभन्दा राम्रो बनाउनुपर्छ है।
हुँदैन हुँदैन। हजुर।
अहिले अब हाम्रो मेची आई हस्पिटल योभन्दा भनौँ न 4-5 वर्ष अगाडि अलिक कमजोर थियो क्या तपाईँको, हरेक चिजबाट कमजोर थियो कि।
हजुर।
अहिले आएर तपाईँको भनौँ न अब तपाईँ कुनै बेला पूर्वतिर गयो भने पनि निक्लिनु होला होइन, त्यहाँ सेल्फी हान्ने मान्छे मात्रै भनौँ न दिनमा चाहिँ नि भनौँ सयौँ मान्छेहरू हेर्न जाने मात्रै कि फोटो खिच्न मात्रै जाने मान्छे कि।
फोटो खिच्ने।
अब त्यहाँको चाहिँ भनौँ उपचार लिने मान्छेहरू पनि तपाईँको चाहिँ 5 घन्टा 10 घन्टा बसे पनि उहाँलाई कोही केही फिल हुँदैन कि।
एकदमै।
सबै चाहिँ पार तपाईँको चाहिँ भित्र चाहिँ भनौँ न उपचार उसहरू होइन।
हजुर।
अहिले पहिले त अब आँखाको बेसी त हाम्रै के अरे तिलगङ्गा भन्थ्यो नि नेपालको होइन, हाम्रो सन्दुक रुइस सरलाई पनि मैले हिजो अस्ति दिन भेटेको थिएँ, उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
तर अहिले आएर त के भने पूर्वमा मेची आई हस्पिटल, त्यो पनि एकदम के भन्छ सुदूर पूर्वमा होइन, पूर्वमा एउटा चाहिँ भएको अहिले भनौँ न बेसीभन्दा बेसी अपरेसन हुने र बेसीभन्दा बेसी चाहिँ आँखा रोगीहरू आउने चाहिँ हाम्रो मेची आई हस्पिटल छ कि।
सुदूरपूर्व। हजुर।
त्यो के त भन्दाखेरि तपाईँ हाम्रो विश्वासको लागि के तपाईँ पहिले तपाईँ के गर्थ्यो भने त्यही इन्डियनहरू उतारो मान्छेहरू आउँदा त्यो गेटैबाट अलिकति नराम्रो दृष्टिकोणले हेर्दै आउँथ्यो कि।
ओहो।
अहिले चाहिँ भित्र पसिसके गेटबाट नै चाहिँ नमस्ते गर्दै तपाईँको चाहिँ नि खुसी हुँदै आउँछ क्या तपाईँको इन्भाइरोमेन्ट के तपाईँको चाहिँ।
इन्भाइरोमेन्ट नै चेन्ज पुरै। हजुर।
त्यस कारणबाट कुनै मैले भने कुनै पनि इन्स्टिच्युटमा सङ्घ संस्थामा काम गरेपछि स्पष्ट भिजन र इमान्दारिता के तपाईँको इमान्दारिता चाहिँ रह्यो भने कसैले हेप्न पाइएन नि। तर त्यहीँभित्र नै तपाईँको सबै बाँध्न थाल्यो, जुझ्न थाल्यो भने त जसले आएर नै छिमेकीले नि त हेप्छ नि त घरमा होइन र।
हो हो।
त्यो हो क्या त्यसो। र मलाई त त्यो लाग्दैन, कसरी बन्यो मलाई पनि थाहा छैन, तर पनि मैले नेतृत्व गरिराखेको सङ्घ संस्थाहरू होइन अहिले राम्रो भइरहेछ, मलाई त्यसो खुसी पनि लाग्छ होइन।
हजुर।
साथीभाइले भनौँ गाउँटोलको मान्छेले त्यसो भनिराख्दाखेरि बाटोघाटोतिर खुसी नै लाग्छ विक्रम सर।
दाइ कसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्छ?
होइन, आफूले म्यानेज गर्ने भन्दा पनि त्यो अटोमेटिकली आफै बन्छ क्या तपाईँ हेर्नुहोस्।
हजुर।
किनभने एक त हामी अलिकति सिनियर पनि, अनि सिनियर मात्रै भएर भनेन नि, केही चिज गर्नको निमित्त कन्फिडेन्ट पनि हुनु पऱ्यो।
हजुर। हुनु पर्यो।
कन्फिडेन्ट छैन भने त यो गर्ने कि त्यो गर्ने भन्ने टाइम गुज्रिन्छ नि त होइन।
हो, एकदम।
तर कन्फिडेन्ट भयो भने त म यति बेला यो गर्छु, यति बेला यो गर्नुपर्छ, यति भनेर सबै चिज टाइम म्यानेज गर्नु सक्यो भने त तपाईँको चाहिँ नि सधैँ चाहिँ नि आफू बसेर गर्नु त पर्दैन। हाम्रो चाहिँ नि काम भन्ने त चाहिँ नि व्यवस्थापन मिलाउने, म्यानेजमेन्ट उस गर्ने। अहिले म धेरै काठमाडौँ आइराख्ने कारण पनि कति पनि अब भनौँ न कामहरू हुन्छ नि, हरेक चिज त्यो चाहिँ नि आफू लगाएपछि त अरूले त राम्रोसँग गर्ने पऱ्यो नि त। उनीहरूलाई नै त्यता इन्भल्भ गराएर यो तैँले गरेन मैले गरेन भनेर चाहिँ नि उ गऱ्यो भने इन्स्टिच्युट त राम्रो हुँदैन नि।
हो।
त्यस कारणबाट मलाई सुरुदेखि नै यो टाइम म्यानेजमेन्ट गर्न चाहिँ भनौँ न एकदमै सजिलो लाग्छ।
सजिलो।
कसरी भ्याउँछ पनि कति कति भन्छ, तर मलाई काम नपाएर होइन डुलिराखेको छु भन्ने पनि छोटा कुरा गर्छ कि।
हजुर। हजुर।
त्यसो र यो त्यति असजिलो छैन कि तपाईँको अलिकति राम्रो गर्नको निमित्त विक्रम सर।
हजुर। म थोरै नेपाली फुटबलमा आएँ दाइ। जस्तो भर्खरै फिफाले एएफसीले एन्फालाई प्रतिबन्ध गर्यो दाइ। तपाईँलाई दाइ के लाग्छ यो बारेमा? लाइक किन गर्यो होला भन्ने कुराहरू हुन्छ नि, गर्दै गर्दाखेरि चाहिँ कस्तो किसिमले मैले भन्नु खोजेको भने तपाईँलाई, जस्तो अहिले फुटबलको महाकुम्भ चलिरहेको छ विश्वमा, विश्वकप भइरहेछ, त्यो अवस्थामा अब नेपाली फुटबल चाहिँ प्रतिबन्धमा पर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, खास यो तपाईँको जुन अहिले यो भएको छ इन्सिडेन्ट भनौँ न, यो घटना भएको छ, यो पटक्कै राम्रो होइन।
हजुर।
किनभने तपाईँको यस्तो जुन सिन दृश्य हेर्नु कसैलाई पनि रहर हुँदैन कि तपाईँको। मलाई लाग्छ समग्र चाहिँ नेपाली जनतालाई यो चाहिँ यस्तो हुनु चाहेको छ जस्तो लाग्दैन क्या तपाईँको, होइन यो भइदियो कि।
हो।
त्यस कारणबाट यो भइराख्दाखेरि तपाईँको चाहिँ कुनै चाहिँ सम्बन्धित निकायलाई मात्रै होइन, त्यो सबै चाहिँ नि हामी सबै हामी जिम्मेवारी छ त्यसमा यो भएको अवस्थामा कि। त्यस कारणबाट म त के भन्छु भने यो चाँडोभन्दा चाँडो यसलाई ढिलाइ गर्नु हुँदैन क्या विक्रम सर। चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले चाहिँ नि सुधार्नुपर्छ तपाईँको। कहाँबाट चाहिँ यो अवस्था आयो होइन, यसलाई चाहिँ भनौँ न अहिले हाम्रो स्टेक होल्डर भनेको अखिल नेपाल फुटबल सङ्घ, अखिल नेपाल फुटबल सङ्घलाई पनि मैले के अनुरोध गर्छु भने यो चाँडोभन्दा चाँडो भनौँ न यहाँ अब राज्य छ नि, हाम्रो सरकार छ नि, गभर्मेन्ट छ नि त होइन, गभर्मेन्टहरूसँग समन्वयन गरेर चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले चाहिँ नि यो प्रतिबन्धलाई हटाउनुपर्छ होइन।
हजुर। नेपाली फुटबललाई रिभाइभ गर्नु पर्यो।
नेपाली फुटबललाई चाहिँ राम्रो गर्नको निमित्त कसले के गर्यो भन्ने छोडिदिउँ होइन, यसले गर्दा उसले गर्दा चाहिँ नि यो प्रतिबन्ध भन्नेपट्टि यो चाहिँ मलाई लाग्छ जति पनि अहिले मिडियामा आउँछ नि यो पनि कम आयो भने राम्रो क्या तपाईँको। समग्र तपाईँको यो त चाहिँ सबै हामी नेपालीलाई भएको नि त, नेपाली फुटबल प्रेमी नै झन् नेपाली जनतालाई नै हामीले यो दुर्भाग्य बेहोरिराखेको नि।
हो।
अघि मैले भने नि कङ्गोको चाहिँ नि उसले चाहिँ नि 7 मिनटमा गोल हान्दाखेरि चाहिँ नि तपाईँको भन्नु त्यो उफ्रेको, त्यहाँको जनता के भयो होला कि होइन। तर हामी चाहिँ तपाईँको चाहिँ सोचाइ चाहिँ ल भन्नुहोस् त प्रतिबन्ध लगाएको छ नेपाली चाहिँ नि उसलाई भन्ने कुरो त अहिले यो विश्वकपमा पनि अलिअलि त फैल्यो होला नि। हाम्रो नेपालको चाहिँ नि त्यही भनौँ न जे भए पनि नेपालको फुटबलको नेतृत्व गरेर भने त अहिले हाम्रो अखिल नेपाल फुटबल सङ्घको पङ्कज विक्रम नेम्बाङ नै हो नि त होइन। अहिले उहाँ तपाईँको चाहिँ नि भनौँ न उहाँहरू त सदस्य हो फिफाको सदस्य त अहिले उहाँहरूको चाहिँ नि भनौँ वर्ल्ड कप कुनै चाहिँ उसमा चाहिँ नि उहाँहरू हुनुपर्ने हो नि त, उहाँहरू त अब्सेन्टी हुनुभयो, पुग्नुपर्ने हो नि त, किन यो देशको रिप्रेजेन्टेटिभ भयो नि त तपाईँको हेर्नुहोस् होइन र।
हो। हो।
अहिले त्यहाँ चाहिँ उसहरू मिटिङ गर्दा अथवा भनौँ यो के अरे फिफा कङ्ग्रेसको चाहिँ मिटिङहरू हुँदाखेरि होइन नेपालको त अब्सेन्टी छ नि त। अब किन कसरी भन्यो भने त त्यो अलिअलि हल्लाखल्ला त फैलिन्छ नि त, के अरे यस्तो यस्तो कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले यहाँ आउनु पाएन भन्ने, यो राम्रो त होइन नि त तपाईँको। त्यस कारणबाट यस्तो हुनु यो हुनु चाहिँ दुर्भाग्य हो क्या तपाईँको। म त के भन्छु भने विक्रमजी, कसैकोलाई दोष लाउनु हुँदैन त। हामी सबै चाहिँ नेपालीहरू चाहिँ एकीकृत भएर हामीले चाहिँ यो समस्यालाई समाधान गर्नुपर्ने हुन्छ कि। सबै चाहिँ नि हामी मिल्यो भने तपाईँको चाहिँ भनौँ न यो चाहिँ एक दिन दुई दिनमा सकिन्छ नि त। तर चाहिँ नि तपाईँ हामी चाहिँ नै फेरि विभाजित भयो भने यो र त्योको चाहिँ बहानामा चाहिँ विभाजित भयो भने यो त लामो चाहिँ समय समय चाहिँ जानु सक्छ नि त। त्यो कसलाई चाहिँ उसरो भयो भने समग्र नेपाली फुटबललाई चाहिँ ठुलो घाटा हो नि तपाईँको।
हो, एकदम दाइ। जस्तो घरभित्रको झगडा घरभित्र नै मिलाउँ, बाहिरलाई किन सुनाउने, होइन त?
त्यही हो, म त त्यही भन्छु तपाईँको।
अँ।
हेर्नुहोस्, कुनै कुरो पनि तपाईँको चाहिँ घरभित्रको कुरो अन्य मान्छेलाई चाहिँ किन चाहिँ दर्शाउनेलाई भन्नुहोस् न।
ओहो।
हामी घरभित्रै चाहिँ उसहरू गर्नुपर्छ कि। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो
समन्वय गर्नु पर्यो। अब हो।
होइन नि, ठुलो छाती हुनु पऱ्यो। जिन्दगीमा के गर्नुपर्छ भने तपाईँको चाहिँ नि ठुलो छाती गर्नुपर्छ क्या तपाईँको हेर्नुहोस् होइन, त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, योगदान होइन।
उम्,
ल भन्नुहोस् त, ल केही चिज राम्रो हुन्छ भने त किन उस गर्ने, किन अड्काइराख्ने, ल भन्नुहोस् न।
उम्, उम्,
यति धेरै चाहिँ नेपाली चाहिँ फुटबल खेलाडी चाहिँ नेपाली फुटबलहरू फ्यानहरू छ।
उम्,
म चाहिँ तपाईँको अहिलेको यो विश्वकप झन् राति राति हेरेको देख्दा छक्कै पर्छु।
उम्,
झन् मेरो त एउटा दाई छ कि तपाईँको छिमेकी दाई, अरू बेला चाहिँ दाई एकछिन यहाँ उता जाउँ न के अरे यसो बेलुका एउटा समस्या पऱ्यो भने के भन्नुहुन्छ भने जे के म त निन्द्रा चाहिँ बिउज्यो के भन्छ त्यो बिग्रियो भने मलाई रातभरि निन्द्रा लाग्दैन, म जान्न भन्छ होइन।
हजुर। उम्। अह, निन्द्रा अँ।
अहिले त्यो दाई नै मलाई के भनिराखेको छ भने जे के कति बेलासम्म चाहिँ फुटबल हेरेर कुन कति गोल हो उसले मलाई भन्छ कि, अनि फेरि उठ्नु पनि ऊ बिहानै पनि उठ्छ, रातिको म्याच हेरेर ऊ बिहानै उठिराखेको हुन्छ।
हजुर। उहुँ,
त्यसरी मान्छेको त्यो त एउटा डिजायर हो नि त, तपाईँको चाहना भन्छ नि।
उहुँ। हो।
मान्छेले चाह्यो भने तपाईँको चाहिँ भनौँ न एकैछिनमा गर्नु सकिन्छ भने, चाहेन भने जुग जुग लाउँछ नि त।
उहुँ। हो, एकदमै दाइ।
मैले अहिले के भन्छु भने कुनै मान्छे अब हाम्रो झापाको पृथ्वीनगरको मान्छे, पृथ्वीनगरका मान्छे चाह्यो भने तपाईँको 6 बजे बिर्तामोड आउनु सकिन्छ नि त, तर चाहेन भने 3 दिनमा नै आउँछ र?
उहुँ, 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 उहुँ।
आउँदैन नि त।
आउँदैन, आउँदैन।
त्यस्तै हो कि। त्यसरी यो नेपाली फुटबलको पनि म त अनुरोध गर्छु म, किनभने कुनो पक्ष विपक्ष कसले के गर्यो कसले के खायो कसले के लायोपट्टि भन्ने होइन, यो नेपाली फुटबललाई हामी सबै भएर यसलाई जुन अहिले यो अवस्थामा आएको छ यसलाई सुधारौँ र यसलाई अगाडि बढाउँ के तपाईँ।
उहुँ, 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 उहुँ। रिभाइभ गरौँ, सुधारौँ। उहुँ,
र 2030मा वर्ल्ड कप खेल्नु नसकौला, तर पनि त्यसको छेउछाउ चाहिँ नै पुग्यो भने एकजना भनौँ न फुटबलसँग लागेको स्टेक होल्डरहरू मात्रै होइन क्या, नेपाली जनताको हौसला जुन किसिमको हुन्छ नि होइन, मान्छेलाई त राम्रो चिजको हौसला बढ्दा त हरेक चिजमा फाइदा हुन्छ नि तपाईँ भन्नुहोस्, हर्मनहरू हाम्रो त्यसरी बढ्छ नि होइन।
उहुँ, उहुँ, उहुँ। हो। हो, एकदमै दाइ, एकदमै। हो।
तर नराम्रो गऱ्यो भने अर्कालाई चितायो भने अर्कालाई सक्छु भन्यो भने त त्यो हर्मनहरू पनि चाहिँ बाँधिँदै जान्छ नि त, त्यसले घाटा त हामीलाई हुन्छ नि त।
बाँधिँदै जान्छ।
त्यस कारणबाट म चाहिँ विशेष गरेर अखिल नेपाल फुटबल सङ्घ र के अरे के भन्छ हाम्रो नेपाल सरकार, नेपाल गभर्मेन्टलाई परिषदलाई चाँडोभन्दा चाँडो एकदम ठुलो छाती बनाएर यसलाई चाहिँ समाधान गरौँ।
हामीलाई आफूलाई हुन्छ। उहुँ, खेलकुद परिसर। अँ। समन्वय गरेर। अँ।
र मलाई लाग्छ यति बेला
उहुँ,
के अरे फिफा मात्रै होइन, एएफसी मात्रै होइन, सबै हाम्रो पक्षमा हुन्छ।
उहुँ, उहुँ।
किनभने राम्रो गर्दा त अरू बाह्य शक्ति त डराउँछ नि त।
एकदमै दाइ त्यो त।
हाम्रोमा पो तपाईँहरू चाहिँ एक ठाउँ चलखेल गऱ्यो भने उनीहरूले जे गर्दा नि हुन्छ, नेपालीहरू यस्तो भन्ने हुन्छ।
उहुँ, उहुँ।
तर नेपालीहरू चाहिँ तपाईँको भन्नु एकीकृत भयो भने के गर्दा नि नहल्लिने भयो भने त उनीहरू पुस्नु आउनु परेन।
एकदम।
त्यो पछि के हुन्छ त भने हाम्रो ढोका खोलिन्छ नि त।
उहुँ,
नभए त हामीलाई चाहिँ तपाईँले कमजोरी देख्यो यस्तो यिनीहरू बाजेरमा जुत्छ भने यिनीहरूले के गर्छ भने ढोका बन्दै गर्दा गर्दा गर्छ। ढोका बन्द भयो भने के हुन्छ, हामीलाई कति कस्तो चाहिँ नराम्रो हुन्छ ल भन्नुहोस् त।
उहुँ, उहुँ।
कहीँ जाँदा पनि नेपाली चाहिँ हो भनेर भन्दा पनि यसो अर्कै नजरले हेर्ने।
हो। उहुँ।
जिन्दगीमा चाहिँ नि विक्रम सर जन्मिसकेपछि नि यो जिन्दगी भनेको चाहिँ एउटा भगवान्को गिफ्ट हो कि।
एकदमै दाइ।
यो भगवान्को गिफ्टलाई चाहिँ हामीले सही सदुपयोग गरौँ न।
उहुँ,
किन तपाईँको चाहिँ यो र त्यो चाहिँ भनौँ कसैको चाहिँ भनाइ उस गरिराख्ने।
उहुँ,
अहिले चाहिँ नि यो मोबाइलहरू मेरो त फेसबुक थिएन, 4 महिनापछि बल्ल खुल्यो, 5 महिनापछि होइन।
अँ।
तर मलाई आनन्द पनि लागेको थियो। तर म टिकटकमा हेर्थेँ कि यसो न्युजहरू।
उहुँ, उहुँ।
अब त्यो न्युज यस्तो चाहिँ नि आउँछ भनौँ, पोजिटिभ ऊ पनि छैन, यस्तो गऱ्यो उस्तो गऱ्यो, अब के लाग्यो, माला लाग्यो, औँठी लाग्यो, कुनै के लाग्यो, कुनै के चाहिँ दुनियाँ फोटोहरू आउँछ।
हजुर। उहुँ।
त्यो गर्दा त कसैलाई चाहिँ नि केही चाहिँ नि एकछिनको लागि मन शान्ति होला, तर देशको लागि त यो राम्रो कुरो होइन नि।
होला। राम्रो होइन दाइ।
त्यस कारणबाट म त भन्छु सबै चाहिँ नि तपाईँ हामी, तपाईँ पनि यो फुटबलको लागि नै तपाईँले यत्रो ठुलो चाहिँ उ गरेर खर्च गरेर खोल्नु भएको छ होइन स्टुडियो, नेपाली फुटबल राम्रो होस् भनेर होइन।
उहुँ। हो।
त्यस कारणबाट तपाईँ हामी सबै लागेर नेपाली फुटबललाई चाहिँ जगाउनुपर्छ।
उहुँ।
किनभने जगाएन भने यो इतिहासले मलाई लाग्छ हामीलाई माफी दिँदैन हजुर, दिँदैन
दिँदैन, दिँदैन, दिँदैन। अब विश्वकपको माहौल छ दाइ। थोरै म विश्वकपमा अब अन्तिम अन्तिमतिर आयौँ हामी, थोरै विश्वकपको कुरा गर्न चाहेँ दाइ।
हजुर।
वर्ल्ड कप हेर्न जाँदै हुनुहुन्छ,
सायद जान्छु होला
कहिलेतिर दाइ जानुहुन्छ होला?
म। जाँदाखेरि यो के अरे जुलाई 12मा नेपाली 28 भनौँ न, त्यो चाहिँ मेरो अन्तिम उस हो।
उहुँ। ए हजुर।
किनभने म त्योभन्दा पहिले नै अब जाने भनेर भन्यो, तर पनि मेची आई हस्पिटलको चाहिँ त्यो बजेट छ नि, अब मेरो मेडिकल डाइरेक्टर चाहिँ उता क्रोसिया गएको छ र आज मात्रै आउँछ होइन।
उहुँ, ए हजुर, हजुर।
त्यो भए हुनाले मैले 24 गते राखिहालेँ त्यो बजेट, अनि त्यो सकेर म जानु पऱ्यो, किन साउन 1 गतेदेखि त अर्को हिसाब किताब सुरु हुन्छ होइन।
उहुँ। हो, हो, हो।
त्यो भएको हुनाले म जुलाई के भन्छ 12मा जान्छु।
उहुँ। फेरि अहिले चाहिँ कस्तो माहौल चलिरहेछ भने जस्तो वर्ल्ड कप हेर्नु जाँदाखेरि पनि होइन यो फिफाले एन्फालाई दिएको टिकट तीदेखि जाने होला भन्ने त्यो प्रश्न आउँदो रहेछ क्या दाइ अहिले चाहिँ। जस्तो अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ दाइ इभन जो गए पनि होइन, तर तपाईँ चाहिँ व्यक्तिगत तर्फबाट जाँदै हुनुहुन्छ।
होइन, अहिले मात्रै होइन विक्रम सर, 2022मा होइन सबै चाहिँ नि तपाईँ कतार वर्ल्ड कपमा तपाईँको के भन्छ ऊबाटै गयो होला, मेरो विचारमा एन्फाकै टिकटबाट गयो होला जाने जति।
अँ, ओहो! हजुर। उहुँ, उहुँ। हजुर। अँ,
धेरैलाई त तपाईँको हेर्नुहोस्, कोहीलाई एयरपोर्टबाट फर्काउने, कोहीलाई चाहिँ सिङ्गापुर फर्काउने, त्यो पनि म सम्झिन्छु।
अँ, अँ,
नेपाली भएर जन्मिएपछि त चाहिँ भनौँ न छाती चाहिँ फुल्याएर जानु पाउनु पऱ्यो नि त, तर कोहीलाई मलेसियाबाट फर्कायो होइन।
पाउनु पऱ्यो। ओहो!
अब त्यस्तो गर्दा एकदम अपहेलित हो नि त, हाम्रो चाहिँ उसो नि त।
एकदमै दाइ। उहुँ,
तर अब त्यति बेला पनि म चाहिँ भनौँ न आफ्नै किसिमले आफ्नै टिकट किनेर आफै उसहरूबाट गरेर गइयो होइन।
उहुँ, उहुँ,
यसपालि पनि आफै नै उ गरेर, तर मैले चाहिँ टिकट अस्तिको 77 र 81को किनेको थियो।
उहुँ, उहुँ।
अब त्यो चाहिँ मेरो विचारमा सकियो भनौँ न, त्यो टाइम भएर त्यो सोल्ड गरेँ कि के गरेँ थाहा भएन।
हजुर। उहुँ,
तर अब भनौँ न 12 गतेपछि अब सेमी फाइनल, क्वार्टर फाइनल जे जे हुन्छ त्यो म हेर्ने विचार गरेको छु।
उहुँ। तपाईँको फेभरेट टिम चाहिँ कुन हो दाइ?
टिम चाहिँ यस्तो छ, किनभने फेभरेट टिम भन्नाले के हुन्छ भने त्यस्तो खासै छैन अहिले होइन।
अँ, जे होस् मनपर्ने अब यस्तो छ, खेल्ने शैली तपाईँलाई कुन टिमको मनपर्छ त?
होइन, पहिले पहिले त ब्राजिलकै मन परिरहेको थियो होइन।
अँ,
अब किनभने अघि मैले भने नि तपाईँले झापा 11को 20 वर्षको अहिले त्यो खेलाडी त्यो टिम छैन नि त होइन।
उहुँ। हजुर,
त्यस्तै ब्राजिलको पनि नभए हुनाले अब मलाई त अहिले जुन राम्रो उ गर्ने भनौँ न दुई चारवटा क्लबहरू होइन, अहिले यो फ्रान्स, अब अर्जेन्टिना के अरेदेखि लगाएर पोर्चुगलहरू होइन, यिनीहरू नै इङ्ल्यान्डहरू मनपर्छ।
हजुर, हजुर, हजुर। अँ, उहुँ। हजुर।
इङ्ल्यान्ड त किनभने म धेरै वर्ष इङ्ल्यान्ड बसेको हुनाले अलिकति फेभर त भइरहेको छ।
अँ, हो, हो।
तर अघि मैले तपाईँलाई एउटा कुरामा पनि जोडेको थिएँ नि, लिडरसिप के तपाईँको चाहिँ नि नर्वेको त्यो चाहिँ नि एउटा होल्यान्ड के भन्ने छ नि होइन।
अँ, हुन्छ, हुन्छ। उहुँ। अँ, अँ, हल्यान्ड। अँ,
अब कति वर्षपछि अहिले वर्ल्ड कपमा पाएको एकजनाले होइन र तपाईँको, अरू 10जना त नर्मल चाहिँ नि सामान्य खेलाडी हो नि त, तर एकजनाको चाहिँ नि उसले चाहिँ के गर्यो भने खेल मात्रै खेलेर बुस्टिङ गर्यो नि त, पावर दियो नि त होइन।
हो, हो। उहुँ। अँ, उहुँ। पावर त्यो।
हाम्रो हल्यान्ड छ भन्ने होइन।
उहुँ।
अब अर्जेन्टिना खेलाडी नत्र मेसी छ होइन, फ्रान्सको भन्ने ऊ छ नि तपाईँको एम्बापे सेम्बापे ड्याम्बल स्याम्बल होइन छ भन्ने कुरो चाहिँ त्यो हो नि त तपाईँको चाहिँ उसमा हो कि ल भन्नु न।
मेसी छ। अँ। एम्बापे। अँ, अँ, डेम्बेले। उम्, हजुर।
त्यस कारणबाट अघि मैले भन्दाखेरि नेतृत्व के, नेतृत्व चाहिँ एकदमै राम्रो हुनुपर्छ तपाईँको होइन, लिडरसिप भनौँ न, एकदम लिडरसिप चाहिँ राम्रो हुनुपर्छ, अनि मात्रै कुनै पनि इन्स्टिच्युट चाहिँ तपाईँको चाहिँ नि राम्रो र सफल हुन्छ हुन्छ।
उहुँ। एकदम, एकदम दाइ। उहुँ, उहुँ। तपाईँले जस्तो कुन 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 देशको चाहिँ खेल हेर्न चाहनु भएको हो दाइ?
अहिले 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 यस्तो हुन्छ, क्वार्टर फाइनलको अन्तिम अन्तिम, अनि सेमी फाइनल र थर्ड प्लेस र अब फाइनल त भइहाल्यो के अरे साउन 4 गते के अरे के भन्छ जुलाई 19मा होइन, त्यो त छँदैछ।
सम्भव भयो अब। उहुँ, उहुँ। अँ, अँ। हजुर, हजुर।
त्योमध्ये अब एउटा म हुन्छ
तपाईँको विचारमा दाइ, आफ्नो पर्सनल्ली हजुरकै विचारमा वर्ल्ड कप चाहिँ कसले जित्छ जस्तो लाग्छ दाइ? यसो खेलहरू हेर्दाखेरि हुनु त अब यो पल्टको वर्ल्ड कप त एकदमै त्यो अनुमानै गर्न नसक्ने भइरहेछ दाइ, होइन? कस्तो कस्तो फुटबलविदहरूले त होइन गर्नुभएको अनुमान मिलिरहेको छैन। अब तपाईँ हामी होइन अनुमानै गर्दाखेरि त के जान्छ र दाइ?
होइन। यस्तो हो तपाईँ के छ भने तपाईँको फुटबलको पण्डितहरू भन्छ नि, एक्सपर्टिजहरू के ब्रेनमै फुटबलै मात्रै भएको, उहाँहरूको कुरो पनि पुग्दैन के तपाईँ।
हजुर, हजुर। हो, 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 हो।
अहिले के छ भने अहिले फुटबल भनेको चाहिँ नि 19-20 हो, बुझ्नु भएन।
हो, हो।
पहिले चाहिँ के भने हामी चाहिँ नि सुरुमै चाहिँ नि पत्ता लगाइहाल्थ्यो अब यसले जित्छ होइन, ब्राजिलले यसपालि वर्ल्ड कप लान्छ भने त्यो फरकै पर्थ्यो नि त, हो कि ल भन्नुहोस् न।
हो, हो दाइ। अँ, अँ, हो, हो। हो, हो दाइ।
अहिले मलाई लाग्छ दुई चारवटा क्लब होइन, अहिले मैले भने नि त फ्रान्स भयो, अर्जेन्टिना भनौँ न इङ्ल्यान्ड होइन, लगायत बेल्जियम पनि राम्रै खेलिरहेका छन् होइन।
उहुँ, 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 उहुँ,
यीमध्येबाट के अरे एउटाले जित्छ, तर मलाई हामीलाई चाहिँ लाग्यो के भने अलिकति कहिले नजित्ने उसहरू होस् न, जस्तै त्यस्तोहरूले हामी सपोर्ट के, जस्तै अस्ति जापान गरे, यो कङ्गोकोले नि अघि उभा हुने, अरे त्यो खेल्दैछ नि 5 लाख मात्रै जनसङ्ख्या,
उहुँ, उहुँ। हो, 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 हो। अँ, हो, हो। अँ, हो, हो। हजुर। के बाट के बाड के बाड भन्ने थिए?
त्यस्तो टिम चाहिँ भयो भने चाहिँ तपाईँको चाहिँ नि भनौँ न यो संसार पल्टिँदो रहेछ है, यो एउटाको मात्रै वर्चस्व होइन रहेछ भन्ने कुरो चाहिँ उदाहरण हुन्थ्यो नि तपाईँ के, त्यो चाहिँ देख्नु हामी धेरै भनौँ न समग्र चाहिँ पिपलहरूले चाहिँ त्यो देख्न चाहन्छ नि त होइन।
हजुर। अँ, अँ, अँ। एउटा गतिलो उदाहरण हुन्थ्यो है दाइ? अँ। उहुँ। हजुर, हजुर। हजुर।
तर अब हुने कुरा त भइहाल्छ, फाइनल एउटा जित्छ थाहा छँदैछ होइन।
उहुँ, उहुँ।
त्यस कारणबाट मलाई लाग्छ यो विश्व फुटबलको स्तर चाहिँ धेरै बढेको छ।
हजुर। अन्त्यमा दाइ, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ, होइन? अनि तपाईँले अब खेलकुदसँगै विशेष गरी फुटबलसँगै, झापाली फुटबलसँग नजिक रहेर होइन, सामाजिक काममा पनि उत्तिकै तपाईँको प्रभाव छ। यो तपाईँको वर्चस्व चाहिँ आउने दिनहरूमा पनि यसरी नै दाइ कायम भइरहोस्। तपाईँको व्यस्तताको बावजुद पनि होइन आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद विक्रम भाइ, यो तपाईँको जुन इन्स्टिच्युटले अथवा तपाईँको उसले मलाई जुन अवसर दिनुभयो यसको लागि पनि तपाईँले विशेष गरी मैले अघि पनि भने तपाईँले नेपाली फुटबलको विकासको लागि होइन, अब मलाई ल्याएर इन्टरभ्यू अन्तर्वार्ता दिनुभन्दा पनि इन्टरेक्सन के छलफल गरेर कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर लाग्नु भएको छ।
हजुर।
तपाईँ पनि अगाडि बढ्नुहोला। तपाईँ लगायत सम्पूर्ण तपाईँका युनिटको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
हस् दाइ।